भोलि बङ्गालमा भाजपाको प्रथम मुख्यमन्त्रीले शपथ ग्रहण गर्नेछन् अथवा बङ्गालको राजनीतिक इतिहासमा भन्ने हो भने एउटा इतिहास बन्न गइरहेको छ भोलि, when Suvendu Adhikari takes the oath of the chief minister as BJP leader। र भारत स्वतन्त्र भएपछि श्यामाप्रसाद मुखर्जीले सुरु गरेको अभियान गएर अन्तमा गएर यति वर्ष पछाडि त्यसले एउटा मूर्त रूप लिइसकेको छ अनि 207वटा एमएलएले विजय प्राप्त गरेर भोलिदेखि नयाँ सरकार सञ्चालनमा आउनेछ। र हामी आज बङ्गालको मात्रै कुरा गर्छौँ अनि इन पार्टिकुलर हामी तराई डुवर्सको कुरा गर्छौँ र भाजपा आयो, पहाडको राजनीति एउटा हाम्रो पाठ छ, मुद्दा कतातिर, सिक्किम बङ्गाल सम्बन्ध कस्तो होला? आदरणीय दर्शकवृन्द, हामीले आज तिनजना एमिनेन्ट अनि सिनियर मोस्ट जर्नलिस्टहरूलाई पाएको छौँ। आजको दिनमा हामीलाई लाग्छ सिनियर जर्नलिस्टहरूको ओपिनियन, सिक्किमका अनि दार्जिलिङका जर्नलिस्टहरूको ओपिनियन आजको दिनमा भोलिको राजनीतिक गोरेटो पहाडको कस्तो हुने हो, गोर्खा मुद्दा कता हुने हो, अनि सिक्किम र बङ्गालको कुरा गर्ने हो भने सिक्किमको सधैँ नै केन्द्र सरकारसँग राम्रो सम्बन्ध, तर बङ्गालसँग बेला बेलामा तितो मिठो सम्बन्ध, 36को आँकडाहरू बेला बेला हामी देख्छौँ। र दार्जिलिङ मात्र होइन, बङ्गालमा नै अभूतपूर्व अनप्रेसिडेन्टेड जुन विजय भएको छ बिजेपीको सरकार अब बनिसक्यो भनेर भन्दा मिल्छ। अनि कतिजना गोर्खा एमएलएहरूले मन्त्रीमण्डलमा जग्गा पाउने नपाउने हो, त्यो कुरा पनि हामी अहिले सामान्य रूपमा चर्चा गर्नेछौँ। र आज हाम्रो यो चर्चा चौतारी फर्मली सुरु भइसकेको छ, लगभग 20 मिनट ढिलो भएको छौँ। त्यसमा हामी सम्पूर्ण प्यानलिस्टको तर्फबाट तपाईँलाई हात जोडेर माफ माग्न चाहन्छौँ। र आजको हाम्रो प्यानलिस्टहरू हुनुहुन्छ केशव प्रधान सर हुनुहुन्छ, उहाँ सिनियर जर्नलिस्ट अनि फर्मर एडिटर हुनुहुन्छ। सर, तपाईँलाई म स्वागत गर्न चाहन्छु। त्यसरी नै अर्को एकजना श्रद्धेय मेरो भाइ अथवा one of the most respected journalist हुनुहुन्छ सिक्किममा, उहाँ भीम रावतज्यू, स्वतन्त्र आवाजको उहाँ एडिटर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसरी नै last but not the least Vivek Chhetri, सधैँ नै हिमाल वर्ल्डलाई उहाँले साथ दिइरहनु भएको छ, सिनियर एसिस्टेन्ट एडिटर the टेलिग्राफबाट। आज हामी चारजना भेला भएको छ पत्रकारहरू। र पहाडको राजनीति मुद्दा कतातिर, सिक्किम बङ्गाल सम्बन्ध कस्तो होला? र प्रथममा नै म विवेक छेत्रीबाट ओपनिङ स्टेटमेन्ट लिन चाहन्छु। विवेकज्यू, तपाईँले धेरै पत्रकारहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ, एकदम क्लोजली डे टु डे डेभलपमेन्ट्सदेखि लिएर तपाईँले न्यारो अथवा ठुलो हराइजनमा तपाईँले कुराहरूलाई बुझ्ने कोसिस गर्नुहुन्छ। र भाजपाको यो विजय, त्यो अघि मैले भनिसकेको छु, यो अप्रत्याशित पनि थियो, अभूतपूर्व विजय पनि थियो। बङ्गालमा भोलि नयाँ चिफ मिनिस्टरको रूपमा हामीले शुभेन्दु अधिकारीलाई पाउँछौँ। र यो सँगसँगै अब पहाडको राजनीति जहिले पनि बङ्गालमा को सरकार, टिएमसी सरकार आउने हो कि लेफ्ट फ्रन्टको गभर्मेन्टमा पनि बङ्गालको राजनीति आफ्नै प्रकारले, दार्जिलिङको राजनीति आफ्नै प्रकारले चलेको थियो। अब बिजेपी आइसकेपछि पहाडको राजनीति कस्तो हुन्छ? प्रथम हामी यो म रिक्वेस्ट के गर्न चाहन्छु भने हाम्रो यो टपिकलाई हामीले तिन भागमा बाँडेको छौँ। पहाडको राजनीति, मुद्दा कतातिर, सिक्किम बङ्गाल सम्बन्ध कस्तो होला? त्यसअघि भाजपा आयो, भाजपा आइसकेपछि के फरक पर्छ? अब पहाडको राजनीति, अब विवेकजी तपाईँलाई 2 मिनटको म समय दिन चाहन्छु, ओपनिङ स्टेटमेन्ट, पहाडको राजनीति आउने दिनमा कतातिर जानु गइरहेको छ?
नमस्कार प्रमोदज्यू, अनि धन्यवाद तपाईँलाई। म एकदमै क्लियरली भन्न चाहन्छु कि जुन चाहिँ यो बिजेपीको जितेको जुन चाहिँ रिजल्ट आयो, त्यसको पहाडको पोलिटिक्सको सन्दर्भमा एउटा कुरा एकदमै स्पष्ट अघि आएको छ। आजको दिनमा सबैभन्दा ठुलो नेता पहाडमा राजु विष्ट बनिएको छ र सुरुवात हामीले यहाँबाट गर्नुपर्छ जस्तो लागेको छ मलाई। सो रिजल्टको परिणाम र यसको इमिडिएट इम्प्याक्टमा चाहिँ आजको दिनमा चाहिँ राजु विष्ट चाहिँ यस क्षेत्रको सबैभन्दा ठुलो लिडर बनेर निक्लिनु भएको छ because of this particular यो इलेक्सनको रिजल्टले गर्दाखेरि। म I think यहीँबाट सुरु गरेँ भने चाहिँ अलिक
ओके, तपाईँले एकदम अफ ट्र्याकबाट राम्रो सुरु गर्नुभयो। केशव सर, तपाईँको ओपनिङ रिमार्क के छ सर?
यो पछिल्लो चुनाव र यसको नतिजा चाहिँ कस्तो छ भनेदेखि दार्जिलिङ, डुवर्स, पश्चिम बङ्गाल सबै ठाउँका मान्छेहरू चाहिँ एउटा चौबाटोमा उभिएका थिए, होइन त? अब कतातिर लाग्ने? एक दलकै अब शासन झन्डै 15 वर्ष बसेको होइन, अनि अब यसले कुन कतातिर नयाँ मोड लाग्ने, सही कदम सही दिशातिर लाग्ने हो कि होइन, त्यो छ। अब बङ्गाललाई खुम्चाएर दार्जिलिङ, डुवर्स, तराईलाई हेऱ्यौँ भनेदेखि जहाँ चाहिँ नेपाली भारतीयहरू छन् होइन, त्यहाँ चाहिँ नि के देखिन्छ भनेदेखि नि पहाडका नेपाली मात्रै भन्न मिल्दैन अघि। अब यहाँ चाहिँ आयो, अब यो यस्तो खालले ऐतिहासिक जुन चाहिँ मोड चाहिँ कमै आउँछ, दिल्लीमा पनि अनि राज्यमा पनि एउटै खाले पार्टी, अनि त्यसमा सत्तामा हुने, त्यसपछि पहाडबाट पनि त्यही सत्तामा जाने दललाई नै सघाउ पुऱ्याएर 5-5 जना पठाएका छन् अघि। अब यसमा आज मैले सुने त अब ठिकसित सुने सुनेन होइन, तर अहिलेको जो नयाँ मुख्यमन्त्री हुने उहाँले उहाँको नाउँ चाहिँ नि उहाँलाई चाहिँ नि रोज्न साथ उहाँले आफ्नो भाषणमा चाहिँ नि अन्तमा चाहिँ उहाँले दुईटा शब्द गर्नुभयो अघि उच्चारण गर्नुभयो, त्यो चाहिँ नि पहाडको मान्छे, तराईको मान्छे, जसको चाहिँ जय गोर्खाले चाहिँ यताको मान्छेको आँखा चाहिँ छिट्टो टोक्ने छ होइन।
जय गोर्खा।
अनि यहाँले भन्नुभयो मैले नेपाली भारतीय भने होइन, अब दार्जिलिङ चाहिँ यस्तो ठाउँमा छ, यो डुवर्स चाहिँ नि वल्लोपट्टि नेपाल, नेपालीकै ठाउँ पर्यो, पल्लो उत्तरी भेगमा सिक्किम, अलि उता गएर पश्चिम पूर्वतिर लागेर उत्तरीतिर गयो भने पनि भुटानमा पनि नेपालीहरू छन्, भुटानका परराष्ट्र मन्त्री नेपाली नै छन्, दुई दुईजना मन्त्री छन् होइन। अनि वल्लो पारा सङ्कोचपट्टि गयो भनेदेखि त्यहाँ असममा पनि नेपाली सबभन्दा बढी सङ्ख्या भएको, नेपाली सङ्ख्या भएको ठाउँ त्यही हो। अनि बङ्गलादेशले पनि, बङ्गलादेशको अहिले वर्तमान प्रधानमन्त्रीले पनि अहिलेको सत्ता परिवर्तनलाई चाहिँ नि समर्थन गरेका छन्। किनभनेदेखि अहिले अब ममता ब्यानर्जी चाहिँ नि तिस्ता सम्झौताको खिलाफमा थिइन् होइन, त्यसैले गर्दाखेरि चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय र हाम्रो गाउँ टोलको राजनीतिमा पनि यो सत्ता परिवर्तनले चाहिँ ठुलो असर चाहिँ पार्न सक्छ, प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्छ।
के सोच्छ? Thank you बिबिजु। तपाईँ दार्जिलिङको राजनीतिसँग सिधै नजोडिए तापनि तपाईँ हामी टिस्टा वारी र पारी त हौँ होइन, हामीलाई दुःख पर्दा तपाईँहरूले सघाएको, तपाईँहरूलाई पनि दुःख पर्दा सायद दार्जिलिङ पनि सघाएको होला नि त। तपाईँलाई के लाग्छ यो भाजपाको सरकार बनिनु होइन, अघि मैले भनिहालेँ अब यो अप्रत्याशित थियो, अब 165भन्दा बेसी त सिट पाउँछ भनेर इभन एक्जिट पोलतिर पनि बताइरहेको थिएन नि, 207 सिट पाएर सिक्किममा पनि अब प्रो बीजेपी अथवा बीजेपीसँग अलायन्स भएको एसकेएमको गभर्मेन्ट छ, पूर्ण बहुमत छ त्यहाँनिर। अब दार्जिलिङमा अहिलेसम्म 86देखि यता दार्जिलिङको राजनीतिहरू रिजनल पार्टीहरूले कन्ट्रोल गरिरहेको अवस्था, तर योपालि त तिनैवटा सिटबाट दार्जिलिङबाट, यसको अगाडि त कालिम्पोङबाट बीजेपी हारेको थियो, दार्जिलिङ खरसाङ पनि जित्यो, अनि डुवर्समा भन्यो भने कालचिनी र उता वीरपाडातिर पनि जितेको छ नि त। तपाईँलाई के लाग्छ तपाईँहरू सिक्किमबाट बसेर हेर्दाखेरि पहाडको राजनीति कतातिर? अनि मेरो पार्टिकुलर क्वेसन के छ भने अब के बीजेपी नै सबैभन्दा डोमिनेन्ट फोर्स भएर दार्जिलिङमा देखा पर्ने हो अथवा रिजनलिजम भनेर धेरै पार्टीहरू छन् नि, उहाँहरूले आफ्नै प्रकारको राजनीति गरिरहनु भएको छ, त्यो के रिजनलिजमै कन्टिन्यू हुन्छ, के लाग्छ हजुरलाई बिबिज्यूलाई?
सिक्किमको कन्टेक्स्टमा कुरा गर्नुपर्दा त यहाँनिर तपाईँहरूलाई पनि याद भएकै कुरा हो। अलिकति यहाँको राजनीति भनेको क्षेत्रीय एउटा है रिजनल सेन्टिमेन्टसित जोडिएको र त्यो रिजनल फिलिङ्ससित जोडिएको। अहिलेसम्मको सिक्किम एउटा अरू जस्तो साधारण सामान्य यो स्टेट नभएकोले गर्दा यसको संवैधानिक विशेषता यसको बेग्लै छ। यसले एउटा विशेष प्रावधान अनुसार यो राज्यको गठन भएको छ होइन। अब हामीले यहाँबाट देख्दाखेरि जुन प्रकारको यो पालिको परिवर्तन भयो त्यसले दार्जिलिङमा हामीले केही आशा गर्न सक्छौँ, राम्रो हुन्छ भन्ने हामीले आशा गर्न सक्छौँ। अघि केशव दाजुले भने जस्तै जति पनि नेपाली भाषी बहुल क्षेत्रहरू छन् त्यहाँनिर योपालि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपाली भाषीहरूले भाजपालाई समर्थन गरेको हामीले देख्यौँ है। र त्यो हिसाबले चाहिँ अब दार्जिलिङ क्षेत्रमा धेरै लामो समय पछाडि अहिले हामी ममता ब्यानर्जीको मात्रै पनि कुरा गर्दैनौँ, त्योभन्दा अगाडि पनि कम्युनिस्टको शासन थियो, त्यस पछाडि ममताको शासन भयो। अहिलेसम्म जुन होप्स एन्ड एसपिरेसन पहाडवासीको थियो त्यो अहिलेसम्म पुरा भएको छैन। र यो एउटा आम बदलावमा जुन प्रकारले नेपाली भाषीहरूले, दार्जिलिङका नेपाली भाषीहरूले जुन प्रकारको यो आम बदलावमा राष्ट्रिय पार्टीलाई जुन प्रकारले बीजेपीलाई समर्थन र सहयोग गरेर यो पहाडमा पनि व्यापक परिवर्तन र एकाकार भयो है, यो परिवर्तनको यो उसमा यसले चाहिँ पक्कै पनि भोलिको दिनमा यो पहाडले जुन सोचेको छ, पहाडवासीहरूले सोचेको छ, त्यसमा केही नयाँ हामीले सोचेको, हामीले पुस्तौँदेखि आशा गर्दै आएको होप्स एन्ड एसपिरेसन पुरा हुन्छ होला भन्ने हामीले यो यताबाट हेर्दा त्यसरी पनि देख्छौँ।
भीमजी, मैले भीमजीलाई सोधेकै प्रश्न फेरि तपाईँलाई सोध्न चाहन्छु। तपाईँले एकदम अघि 2 मिनट युज गर्नुभयो भने तपाईँ 30 सेकेन्डमै उत्तर दिनुभयो, त्यही कारण तपाईँले you will be getting additional 1.5 minutes पनि पाउनुहुन्छ तपाईँ। र बीजेपीले जितेको हो नि त, बीजेपीले जित्ने बित्तिकै हामीले के अरे बीजेपीलाई सघाउने पार्टीहरू जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चा स्वतः फेरि एनर्जाइज भएर उहाँ they have started hitting the road नि। अब के लाग्छ, बीजेपीले यसको अगाडि दुईवटा मात्रै जितेको थियो पहाडमा, उता रुदेनज्यूले नै एज इन्डिपेन्डेन्ट जित्नु भएको थियो backed by Binay Tamang faction of Gorkha Janmukti Morcha back in 2021।
हजुर,
योपालि त उहाँ हार्नुभयो, त्यहाँ पनि बीजेपीको नै विजय पनि। अब धेरैले भन्छ अब यो विजय चाहिँ बीजेपीको आफ्नै विजय हो, यो चाहिँ जीएनएलएफको विजय होइन, गोर्खा जनमुक्ति मोर्चाको विजय पनि होइन। किन गोर्खा जनमुक्ति विजय हुने भएको भए त 2021मा नै उहाँले ममता ब्यानर्जीलाई जिताउन सक्नुहुन्थ्यो नि त भन्ने कुरा नि त। अब आउने दिनहरूमा दार्जिलिङको राजनीति कसले कन्ट्रोल गर्ला जस्तो छ? बीजेपीले कन्ट्रोल गर्छ, गोर्खा जनमुक्ति मोर्चाले कन्ट्रोल गर्छ, अजय एडवर्डजीले कन्ट्रोल गर्नुहुन्छ अथवा मन घिसिङले कन्ट्रोल गर्नुहुन्छ, अथवा अनित थापाले जुन पञ्चायतहरू जसरी जितिरहनु भएको छ आउने दिनमा लोकल पञ्चायतको सिस्टमहरू भयो, अरू इलेक्सन्सहरू पनि अनित थापाज्यूकै वर्चस्व रहने सम्भावना छ। के लाग्छ हजुरलाई?
अनि तपाईँलाई मैले अघि नै भनिहालेँ, यो इलेक्सनको रिजल्ट पछि सबसे पावरफुल नेता अहिले राजु विष्ट बनेको छ भनेर तपाईँले एकदम भनिदिइहालेँ।
त्यसले इलेभेन गर्नुहोस् न त।
त्यसले क्लियरली इङ्गित गर्छ सबै पोलिटिक्स अब उहाँ नै सेन्टरमा बस्नुहुन्छ क्या। दार्जिलिङको राजनीतिमा चाहिँ अब 5 वर्षको लागि चाहिँ उहाँ नै सेन्टरमा हुन्छ, त्यसलाई नकार्नु सकिँदैन। अब यो कुरा हेर्नुहोस् है, अब यसपालि सिम्बलले जितेको भन्ने कुरा सायद यो कुरा सबैले मान्नु पर्ला, व्यक्तिगत पार्टी भन्दा एउटा सिम्बलले जितेको है। तर अलि अब जुन चाहिँ एलायन्स पार्टनर छ गोजामुमो र जीएनएलएफ, उहाँको भोट पनि एटलिस्ट दार्जिलिङ सिटमा चाहिँ महत्त्वपूर्ण किन छ भन्दाखेरि विनिङ मार्जिन खालि 5-6 हजार मात्रै छ नि दार्जिलिङमा, वेराज इन खरसाङ र कालिम्पोङमा 17,000 18,000 छ। त्यहाँ त I think सिम्बलले गर्दा नै ज्यादा जितेको होला। तर यो जुन चाहिँ ट्राइङ्गुलर तिन कोनिया कन्टेस्ट भएकोले गर्दाखेरि दार्जिलिङमा अलिकति उहाँहरूको पनि हेल्प चाहिँ छ। तर पनि main as I said epicentre of दार्जिलिङको पोलिटिक्स अब मान्नुहोस् नमान्नुहोस्, वेदर यो मन्त्रीमण्डलमा राजु विष्ट हुन्छ हुँदैन, या पहाडको मानिस 5जना चुनित एमएलएजहरूले मन्त्री पद पाउँछ पाउँदैन, त्यो सबलाई छोडिदिनु। सबसे पावरफुल मेरो विचारमा राजु विष्ट हुन्छ। र सँगसँगै सिक्किमका चिफ मिनिस्टर प्रेमसिंह तामाङ गोले पनि धेरै इन्फ्लुएन्सियल हुनु जान्छ अबको राजनीतिमा, दार्जिलिङकै राजनीतिमा पनि भए तापनि डाइरेक्टली हस्तक्षेप नहोला, तर उहाँ पनि एउटा पावरफुल फिगर या एउटा सेन्टर हुन्छ दार्जिलिङको पोलिटिक्समा। जुन चाहिँ उहाँ अब तपाईँ अघि कुरा गर्नुभयो, जुन चाहिँ दुईवटा दल जसले उहाँहरूलाई सघाउनु भयो प्रमुख रूपमा गोर्खा जनमुक्ति मोर्चा र गोर्खा नेसनल लिबरेसन फ्रन्ट जीएनएलएफले, स्वाभाविक हो उहाँहरूले अब आफ्टर धेरै दिनपछि एउटा अपर्च्युनिटी देख्दैछ कि आफ्नो जुन चाहिँ पहिलाको सपोर्ट थियो त्यसलाई ल्याउनुको लागि अपर्च्युनिटी देखिँदैछ। तर एकदमै यो चाहिँ पिक्चर सुरु भएको पनि छैन कि अहिले कस्तो प्रकारले अनफोल्ड हुन्छ के हुन्छ। किनभने हेर्नुहोस्, कुनै पनि पार्टीमा नै बीजेपी पनि, जस्तै सिक्किमको सन्दर्भमा लिनुभयो भने सिक्किममा लास्ट इलेक्सन एसेम्ब्ली इलेक्सनमा उहाँहरू एनडिएकै घटक दल भए तापनि एसकेएमको विरोधमा होइन भीमज्यू, एसकेएमको अगेन्स्टमा लडेकै हो, गाली गरेकै हो सिएमलाई।
हजुर,
यसपालिको म्युनिसिपालिटी 23 तारिक 24 तारिकको हामी 23 तारिक यहाँ इलेक्सन हुँदा उहाँहरूको पनि इलेक्सन म्युनिसिपालिटीमा भइरहेको थियो। एसकेएम पार्टीलाई आफ्नो क्यान्डिडेट विथड्र गर्नु लगाएर म्युनिसिपालिटी इलेक्सन्सधरिमा सिट मागे बीजेपीले। सो बीजेपीले चाहिँ खालि जिएनएलएफ र गोजा मोमोलाई मात्रै उचाल्छ, आफू चाहिँ चुप्पो लागेर धन्यवाद तपाईँले हामीलाई जिताइदिनु भयो भनेर बस्छ जस्तो चाहिँ तपाईँले सोच्नुभयो भने चाहिँ यो कदाचित हुने छैन। उहाँको एउटा पोलिटिकल पार्टी हो, उहाँको त्यो धर्म हो, उहाँहरूले एग्रेसिभली आउँछ, किनभने बङ्गाल उहाँको हात कन्ट्रोलमा छ नि। अनि जसले हेर्नुहोस् सुभाष घिसिङको टाइममा जुन प्रकारले उहाँले आफ्नो पोलिटिक्सलाई यति गार्ड गर्नुभएको थियो कि बङ्गालले त्यति हस्तक्षेप गर्नु सक्दैन थियो पहाडको पोलिटिक्समा है। तरै पनि त्यहाँ केशव दालाई त एकदमै थाहा छ, उहाँले त एकदम एक्टिभली त्यो टाइममा त दार्जिलिङको एरिया कभर गर्नुभएको। त्यति पनि हामी उयो चाहिँ भन्थ्यो के त्यो वाटरमेलन क्या, बाहिरबाट हरियो भित्र रातो भन्ने। सो यो कम्पल्सन, खरबुजा, यो कम्पल्सन हो, यो कम्पल्सन हो दार्जिलिङको पोलिटिक्समा है।
खरबुजा, खरबुजा, खरबुजा।
अनि यो जुन चाहिँ कम्पल्सनमा चाहिँ आज बीजेपीमै छ र आज जति नै अब पार्टिजहरूले है झन्डा उयो गर्दैछ, आफ्नो पार्टीलाई मजबुत गर्नु खोज्दैछ, ठिकै हो, स्वाभाविक हो, यो गर्नु चाहन्छ नि, जुनै पनि पार्टीले गर्छै गर्छ, तर पिक्चर राम्रोसँगले स्टार्ट भएको छैन।
ओके, पिक्चर यो ट्रेलर मात्रै हो, पिक्चर सुरु भएकै छैन नि त, होइन?
र तर एज I say Raju Bista,
ट्रेलर मात्रै भइरहेको छ।
हजुर।
केशव सर, तपाईँबाट म के जान्न चाहन्छु भने उहाँले भन्नुभयो, सायद त्यो तपाईँ पनि एग्री हुनुहुन्छ, आजको दार्जिलिङको राजनीतिको केन्द्रबिन्दु भएर अगाडि आएका छन् राजु विष्टज्यू, होइन? र साँच्चै नै उहाँले धेरै मिहिनेत पनि गरिरहनु भएको छ, त्यसलाई हामी नो भन्नु मिल्दैन। त्यो सँगसँगै उहाँले सिक्किमको चिफ मिनिस्टरको पनि कुरा गर्नुभयो। मलाई लाग्छ सिक्किम 1975मा भारतको 22nd state बनिसकेपछि त्यसको पछाडि बङ्गालमा धेरै इलेक्सन भयो, मन्त्रीहरू बन्ने, चिफ मिनिस्टर आए, तर कोही पनि सिक्किमको चिफ मिनिस्टर अब बङ्गालको चिफ मिनिस्टरको शपथ ग्रहण समारोहमा कोही पनि पार्टिसिपेट गर्नुभएको थिएन नि त। र अघि मैले मेरो ओपनिङ रिमार्कमा सिक्किम अनि बङ्गालको टिएमसी सरकार हुँदाखेरि बेला बेलामा 36को आँकडा देखे तापनि अब आएर त सिक्किम र बङ्गालको रिलेसन एकदम राम्रो हुन्छ भन्ने अब हामी बुझ्छौँ पनि। र त्यो सँगसँगै आजको दिनमा गएर प्रेमसिंह तामाङ गोले चिफ मिनिस्टर अफ सिक्किम चाहिँ धेरै हदसम्म चाहिँ किङ मेकरको पनि उहाँले रोल प्ले गर्नु सक्नुहुन्छ अथवा he has already become a king maker भन्ने कुरा आइरहेको छ नि। हजुरको अनुभवमा यो कुराहरूलाई तपाईँले कसरी बुझाउन चाहनुहुन्छ हाम्रो दर्शकको निम्ति?
अघि नै मैले भने हो नि त, दार्जिलिङ डुवर्स तराईको चाहिँ नि अब राजनीति चाहिँ एउटा चौबाटोमा उभिएको छ। अब कतातिर लाग्ने भन्दा अब दार्जिलिङकाहरूको चाहिँ नि एउटा के भन्ने अब घमण्डको कुरो पनि होला, एउटा गर्वको कुरो पनि कि पहिचानवादी कुरो गर्ने, एउटा नस्ल एउटा जातिको नाउँमा र आधारमा चाहिँ राजनीति गर्ने, अब सबै कुरो सामाजिक आन्दोलन पनि त्यसैको नाउँमा हुने। अब चाहिँ नि यो खाले कुरोले चाहिँ कोल्टे फेरेको देखियो। किनभनेदेखि नस्लवादी, जातिवादी र क्षेत्रीयतावादीको कुरा गर्ने, क्षेत्रीयताको कुरा गर्ने दलहरू चाहिँ नि राजनीतिक दलको चाहिँ नि पुच्छरे हुन पुगेको देखियो अघि। अब म आफ्नै अनुभवबाट यहाँ अलिकति म यहाँहरूसित साझा गरौँ है। ठुला पार्टी भन्नाले कङ्ग्रेसलाई अलिक अलग्याउँ, साम्यवादी पार्टीहरूलाई अलग्याउँ अघि, तर भाजपालाई मात्रै हेर्दा चाहिँ के देखिन्छ भनेदेखि भाजपासित चाहिँ नि जुनै पनि दल चाहिँ टाँसिन पुग्यो, त्यो दल चाहिँ नि गान्टे फुच्चे हुन पुगेको छ कि। अब म गुजरात बिहारमा काम गरेँ, नीतिश कुमार टाँसिएर बसेको ऊ पनि होचो भएको, झारखण्डमा पनि त्यस्तै भयो, आजसुहरू त्यसरी डुब्यो हो होइन। अर्को कुरो ओडिसामा पनि नवीन पटनायकको बिजु जनता दल त बीजेपीसित हुन्थ्यो र उहाँले चाहिँ चाँडै बुझ्नु भएर अलगिनु भयो, तर उहाँको दल पनि सानो हुनु पुग्यो। अनि यो मलाई त के लाग्छ भनेदेखि बीजेपीकाहरूले भन्छ नि, भाजपाकाहरूले अश्वमेध यज्ञ अघि माने सबैतिर चाहिँ नि भाजपामय बनाउने इन्डियालाई चाहिँ नि होइन। अब पहिले पहिले त भन्थ्यो अलिकति उग्र रूपमा 2014तिर जब अहिलेको वर्तमान प्रधानमन्त्री सत्तामा आउनुभयो कङ्ग्रेस मुक्त भारत भनेर भन्नुहुन्थ्यो। अहिले त सबै सबै पार्टी जो जो टाँसिए सबैको रङ चाहिँ पातलिएर गयो। आसाममा पनि आसामको जुन चाहिँ अब आसाम त्यो प्रफुल्ल महन्तको पार्टी पनि त्यसरी नै हराएर गएर तिनजना चारजना मान्छे मात्रै। अरुणाचलमा पनि स्थानीय दलहरू हराएर चाहिँ बीजेपी बन्न पुग्यो। नागाल्यान्ड पनि त्यही भइरहेछ होइन त।
अब त्यस्तै महाराष्ट्रमा पनि शिवसेना गाँसिन पुग्यो, शिवसेनाको अहिले बेपत्ता नै भइसक्यो शिवसेना पनि, हो नि त। अनि सबै ठाउँमा हुँदा यहाँ चाहिँ नि के छ भनेदेखि नेपाली तथा अब गोर्खाली नस्लको आधारमा राजनीति गर्नेहरूको चाहिँ नि सङ्ख्याको तादाद पनि कम छ हगि। अनि प्रत्येक कुरोको निम्ति उहाँहरूको हरेक चाहना, हरेक सपनालाई पूर्ण गर्नलाई चाहिँ नि दिल्ली कि कलकत्तातिरै मुख हेर्न पर्यो, कलकत्ताको मुख हेर्न पर्यो। त्यसैले गर्दाखेरि अब बढी यहाँ विवेकजीले भन्नुभएको जस्तै अबको आउँदोको नाइके चाहिँ नि अब कति साललाई हुनसक्छ, राजु विष्टजी हुनसक्छ भनेर उहाँले भन्नुहुँदैछ, होइन त। अब यो खाले स्थिति यहाँ कहिले पनि भएको थिएन। उसै गरिकन भीमजीले पनि कुरा गर्नुभयो, यहाँले पनि कुरा गर्नुभयो, होइन त। अब सिक्किममा के थियो भनेदेखि पहिलोचोटि सिक्किमको कुनै मुख्यमन्त्री चाहिँ नि बङ्गालमा आएर, नेपाली बोल्ने ठाउँमा आएर चाहिँ नि चुनाव अभियानमा लाग्नु भएको भनेको हाम्रा नरबहादुर भण्डारीजी हुनुहुन्थ्यो। 1982 सालको चुनावमा प्रचारमा आउनु भएको थियो, होइन। त्यसपछि के थियो, सिक्किम र बङ्गालको राजनेताहरूले चाहिँ नि अलिकति आफ्नो सीमा हदबन्दी चाहिँ गरेको थियो कि हामी यता नआउने, पछि नआउने। पछिबाट चाहिँ नि चामलिङजी आउनु भएपछि चाहिँ नि यहाँको मार्क्सवादी पार्टीहरूले चाहिँ नि त्यहाँ पनि आफ्नो मार्क्सवादी इकाइलाई चाहिँ नि दह्रो गर्दा चाहिँ नि अलिकति खटपट भएको हो। तर चामलिङजीले पनि सिपिएमको सिखो गरेर उहाँ पनि भुइँ मान्छेको नेता हुन खोजेर, सङ्ग्रामी मान्छेको नेता हुन खोजेर उहाँले पनि मई दिवसलाई चाहिँ नि बिदाको दिन भनेर घोषणा गर्नुभयो। त्यसैले गर्दाखेरि अहिलेको वर्तमान भारतमा चाहिँ नि तिनवटा राज्यमा चाहिँ नि मई दिवस मनाइन्छ र बिदा हुन्छ। त्यो चाहिँ नि केरला, धेरै वर्षसम्म सबैभन्दा पहिले साम्यवादीहरूले राज गरेको ठाउँ त केरला हो 1957 सालमा, होइन। त्यसपछि बङ्गाल आयो है, बङ्गालमा पनि त्यसरी भयो। अब आएर चामलिङजी 94 सालमा आउनु चाहिँ भयो। त्यसैले गर्दाखेरि अबको चुनावमा चाहिँ नि दार्जिलिङको डुवर्सको मान्छेले चाहिँ अरू दललाई चाहिँ अलिक गाह्रै पर्ला, कङ्ग्रेसलाई पनि गाह्रै पर्ला, होइन। किनभने मान्छेले त अब फल लागेको रुखतिर मात्रै आँखा दौडाउँछन्, होइन त। अब त्यो छ। त्यसैले गर्दा कङ्ग्रेसतिर पनि अहिले कङ्ग्रेसको त अब निमित्त नै भएको जस्तो छ। तृणमूल कङ्ग्रेसको अहिलेको अस्तित्वको समस्या भइरहेछ।
केशव सर, म तपाईँले एउटा अलिकति एउटा कुरा म जान्न चाहन्छु।
साम्यवादीहरू
तपाईँले भाजपामै भन्नुभयो नि त, अनि जो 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 भाजपासँग टाइन्छ उहाँहरूको रङ उड्छ भन्ने कुरा गर्नुभयो नि त।
हजुर हजुर।
हामी धेरै अब पोलिटिकल अब साथीहरूसँग धेरैजना अब उमेरले कोही हामीभन्दा सानो पनि छन्, पार्टीका नेताहरूको ठुलो पनि हुनुहुन्छ, उहाँहरूसँग त हामी भाजपासँग अब जस्तै CPR, take case of CPRM नि त, उहाँहरू एकदम लेफ्टिस्ट आइडियोलोजीमा विश्वास गर्ने, गोर्खाल्यान्डको लागि नै भनेर उहाँहरूले दुई दुईजना एमपी हुँदा हुँदै उहाँले सिपिआरएम 96 बनाए र अहिले भाजपासँग उहाँहरू हुनुहुन्छ अलायन्स पार्टनर। उहाँहरूलाई सोद्धाखेरि how come एउटा लेफ्टिस्ट पार्टी चाहिँ एउटा अल्ट्रा राइटिस्ट पार्टीलाई तपाईँले सपोर्ट गर्नु जाँदाखेरि हामी उहाँहरूसँग टाँसेको कारण चाहिँ हाम्रो मुद्दाले फत्ते हुन्छ, मुद्दा फत्ते हुन्छ भनेर नि त। र मलाई धेरै हामी आफ्नो पोलिटिकल सर्भाइभलको कुरा गरिरहेको छैनौँ, जातीय मुद्दा सर्भाइभ गर्नु पर्यो, जातीय मुद्दाले चाहिँ पार लाग्नु पर्यो भनेर चाहिँ हामी विभिन्न दलको क्षेत्रीय पार्टीहरू जसले चाहिँ बिजेपीलाई समर्थन गरिरहेको छन् उहाँहरूको नेतासँग कुरा गर्दाखेरि चाहिँ हामी मुद्दाको लागि चाहिँ बिजेपीसँग छौँ भन्ने अब प्रश्न आयो। भाजपामै पनि भयो नि त, केन्द्रमा भाजपा, बङ्गालमा भाजपा, सिक्किममा पनि प्रो भाजपा नै भनौँ, SKM government alliance with the BJP। अब एकदम योभन्दा बेस्ट पोसिबल सिचुएसन त कुनै आउने सम्भावना छैन नि त। अब मुद्दा चाहिँ के हुन्छ त सर? उहाँहरू they are ready to sacrifice their political interest for the cause of greater cause of Gorkha issues नि त। अब गोर्खा इस्युजहरूको दुईवटा कुरा आए, एउटा त भयो पिपिएसको कुरा कुनै पनि फर्ममा, अथवा 11 जातिले जनजाति पाउने, के हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब दार्जिलिङ डुवर्स र तराईका नेपाली बोल्ने मान्छे भनौँ, माने पहाडी नस्लका मान्छेहरूको जुन माग छ नि, त्यो मागलाई चाहिँ नि केलाउँदा चाहिँ नि भारतको कुनै पनि राजनीतिक दलले चाहिँ नि मधेसका मान्छेहरूलाई चाहिँ अनदेखा गर्न सक्दैनन्। र अहिले पनि पहिचानवादीमा चाहिँ नि पूर्ण एउटा स्वशासनको कुरा आउन चाहिँ गाह्रो छ, अलग राज्य हुन्छ भन्ने कुरा गाह्रो छ। किनभनेदेखि सिलगढीदेखि कलकत्तासम्म मान्छेको उहाँहरूले मुख हेर्नुहुने हो। त्यसैले गर्दाखेरि अहिलेको वर्तमान जुन व्यवस्था छ जिटिए, होइन त? अब त्यसलाई नै अर्कै रूपमा ल्याउने हुन् कि अब पिपिएस भनिन्छ, होइन त? स्थायी राजनैतिक समाधान भन्ने कुरो गरिन्छ, होइन? अब यसमा पनि अब पिपिएसका कुरा कसले गर्छन् भन्दाखेरि जय गोर्खा र जय गोर्खाको नारा लाएर छैटौँ अनुसूचीको विरोध गरेर सुभाष घिसिङको राजलाई चाहिँ नि रातारात अन्त गर्ने मान्छेहरू त अहिले त बिर्सेर त अनि पिपिएसमा लागेका छन् नि त। उहाँहरूले पनि आम मान्छे कहाँ गएर चाहिँ नि यो चाहिँ असम्भव होला भन्ने कुरा उहाँहरूले पनि गर्नुहुँदैछ, होइन त? अब खालि गोर्खाल्यान्ड नै मात्रै हुन्छ भन्ने होइन। अनि यहाँले भन्नुभयो सिपिआरएमको कुरो, सिपिआरएम चाहिँ नि के छ भनेदेखि एउटा गजबको एउटा पहेली हो के, माने साम्यवादी राजनीतिमा चाहिँ गजबको पहेली चाहिँ कस्तो हो भनेदेखि भोक लाग्यो भन्दैमा कसैले पनि बिख खान्न पेट भर्नलाई, होइन? एउटा साम्यवादी एउटा दलले एउटा गोर्खाल्यान्डको न्युमा बीजेपी जस्तो जय श्रीराम भन्ने, होइन, लाल सलामको ठाउँमा जय श्रीराम भन्ने मान्छे, होइन, सर्वहाराको कुरा गर्ने मान्छे होइन, तर एउटा धर्म विशेषको आधिपत्य हक र अधिकारको मात्रै कुरा गर्ने मान्छेसित चाहिँ उहाँहरू किन जानुभयो? अनि त्यसको नतिजा के भयो भनेदेखि क्रामकपा क्रान्तिकारी मार्क्सवादी भयो नि त, उहाँहरूको क्रान्ति पनि हराएर गयो।
अनि के मेरो प्रश्न त्यही त थियो त, उहाँहरू आफू हराउनु तयार हुनुहुन्छ, आफू हार्नु तयारै हुनुहुन्छ मुद्दाको निम्ति भनेर त उहाँहरूको अडान छ नि त।
मैले ठाडो बोलेको सुन्ने होइन।
यो के मुद्दा अब बीजेपीले पार लगाउला भन्ने कुनै पनि फर्ममा नि गोर्खाल्यान्ड त इमिडिएटली सायद हामी एउटा रेसनल एउटा साइन्टिफिक रिजनबाट गोर्खाल्यान्ड त अहिले कसैले पनि हुन्छ भन्न मिल्दैन, त्यो गोर्खाल्यान्ड अहिले नै हुन्छ भन्नु चाहिँ सायद मलाई लाग्छ इट्स प्रिमेच्योर्ड अथवा यो पोलिटिकल इमेच्योरिटीको कुरा आउँछ होला। तर मुद्दा त छ नि त। जस्तै विमल गुरुज्यूलाई पनि सोद्धाखेरि हामीलाई विश्वास छ होइन, म खिनु तयारी छु तर मुद्दा मेरो अगाडि। जिएनएलएफलाई पनि सोद्धाखेरि उहाँको नेताले हामी खिनु तयारी छ तर मुद्दा अगाडि पार लाग्नु पऱ्यो भन्ने कुरा। अब यहाँ कुरा त एकदमै यो अनुकूल स्थितिमा चाहिँ अब मुद्दाको चाहिँ के हुन्छ भन्ने प्रश्न नि सर।
होइन, हेर्नुहोस्, उहाँहरू चाहिँ नि कस्तो छ भनेदेखि अब लिङ्गेपिङ खेले जस्तो हुनुहुन्छ उहाँहरू, के घरि माथि जाने घरि तल आउने। अब तपाईँले भन्नुभयो नि होइन त, गोर्खा जनमुक्ति मोर्चा हो नि त, उहाँहरू पनि त गोर्खाल्यान्डको नारा लाउने अघि, अनि दार्जिलिङमा चाहिँ बङ्गला भाषाको कुरो गर्दाखेरि आन्दोलन गर्ने, अब त्यो हडताली आन्दोलन भयो होइन। त्यसपछि चाहिँ नि आफ्नो जिउ जोगाउनलाई चाहिँ नि फेरि आएर 2019मा चाहिँ नि तृणमूल कङ्ग्रेसलाई चाहिँ नि समात्न जाने, कलकत्तामा गएर बस्ने होइन। अनि क्रामाप्पाले पनि जसवन्त सिंह पछि आलुवाले आए होइन। अनि त्यतिखेर क्रामाप्पाले चाहिँ नि कसलाई रोजे त भन्दाखेरि दार्जिलिङकै एउटा जाने मानेका विद्वान मान्छे डाक्टर
महेन्द्र पी लामा।
महेन्द्र पी लामालाई त उहाँले गर्नुभएको, उहाँहरूले पनि भाका फेर्न मिलेन नि त। उहाँहरूले त उहाँहरूको आन्दोलन भनेको के हो, एउटा पहिचानको आन्दोलन होइन। उहाँहरूको चाहिँ स्वशासनको, लेनिनको स्वशासनको राइट टु सेल्फ डिटर्मिनेसनको कुरोमा बात हो नि त, होइन त, उहाँहरूले गर्नुभयो। त उहाँहरूको माओ दल मार्क्सवादी कम्युनिस्ट पार्टीले गरेको कुरो पनि उहाँले दोहोऱ्याउन सक्नुहुन्थ्यो होइन। किनभनेदेखि पहिले के थियो, गोर्खाल्यान्ड आन्दोलन सुरु भएको आजको ठ्याक्कै 12 तारिक मई महिना 1966मा भएको हो त, ठ्याक्कै 40 वर्ष अगाडि। यहाँले त त्यस दिन त एउटा कार्यक्रम राख्दा पनि हुन्छ। त्यतिखेरको ठ्याक्कै एक वर्ष अगाडि मार्क्सवादी कम्युनिस्ट पार्टी त्यतिखेर क्रामाप्पा त तिनीहरूसित थिए नि त, होइन त। अनि आनन्द पाठकजीको क्षेत्रीय स्वशासनको बिल त राख्यो हो नि त, त्यो एउटा प्राइभेट मेम्बर्स बिल त, त्यो बारेमा चाहिँ उहाँहरूले चर्चा गर्नु भएन। पछिबाट चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल उहाँहरूले गोर्खाल्यान्डको विरोधमा जानुभयो, हतियारको ठाउँमा हतियारै उठाउनु भयो। त्यो पनि त्यो कारण के छ भनेदेखि सुभाष घिसिङजीको लेणे ढिप्पी र गोर्खा राष्ट्र मुक्ति मोर्चाको अन्धो मुडे बल होइन, सामाजिक बहिष्कार गर्ने, टाउको काट्ने, घर जलाउने हुँदा त्यो भयो। त उहाँहरूले दार्जिलिङ गोर्खा पार्वत्य परिषद हुँदाखेरि सिपिएमले पनि जुन गल्ती गरेछ, पहाडका मार्क्सवादीहरू जुन गल्ती गरेका छन् अनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने मान्छे जस्तो अब सुभाष घिसिङ र उहाँलाई पछ्याउने मान्छे जुन गल्ती गरेका छन्, त्यतिखेर चाहिँ नि दागोकाको चुनाव त्यो बनाउँदा चाहिँ नि सबै थरीका मान्छेहरूलाई चाहिँ कलकत्तामा लिएर जानुपर्ने, तर उहाँहरूले के गर्नुभयो, आफ्नो आँगनमा कसैलाई खुट्टा राख्न नदिने अनि सुटुक्कै दिल्ली र कलकत्तामा कुरा भयो खालि गोर्खा राष्ट्र मुक्ति मोर्चाको र वाम मोर्चाको अनि ज्योति बसुको, अनि के भयो त्यो मान्छेलाई भोलिपल्टदेखि मनै परेन।
केशव सर, भीम सरले के बोल्नु चाहिरहनु भएको छ? भीम सर, मैले केशव सर र विवेक सरलाई के प्रश्नहरू गरेँ, त्यो प्रश्नमा तपाईँले कुनै प्रकाश पार्नुहुन्छ भने तपाईँ you have that liberty to do. र मेरो प्रश्न के हो भने सिक्किमका चिफ मिनिस्टर प्रेमसिंह तामाङ गोले अहिले कलकत्तामा हुनुहुन्छ। भोलि 10 बजी ब्रिगेडमा शपथ ग्रहण समारोहमा फर the first time त्यो सिक्किम र बङ्गालकै कुरा गर्ने भने भोलि एउटा इतिहास बनिँदैछ नि त। सिक्किमको chief minister for the first time उहाँ शपथ ग्रहण हुन गइरहनु, यसलाई तपाईँहरूले यो डेभलपमेन्टलाई कसरी लिनुभएको छ? र सरकार, बीजेपी सरकार आउने बित्तिकै सिलगढीबाट सिक्किम जाने सिन्डिकेटहरू बन्द भयो भन्ने कुरा भयो र केही महिना अगाडि, लगभग एक वर्ष अगाडि सुस्वास्थ्य भवनको यहाँनिर शिलान्यास पनि भइसकेको हो। त्यो टिएमसीको गभर्मेन्टले त्यो प्लान पास गरिसक्यो, त्यो प्लान पनि रिजेक्ट गर्यो। भन्नुको मतलब एसकेएम गभर्मेन्ट अनि टिएमसीको गभर्मेन्टको रिलेसन्स, वर्किङ रिलेसन राम्रो थिएन नि त। यो चिजलाई कसरी बताउनुहुन्छ त, बुझाउनुहुन्छ तपाईँ?
बङ्गालमा जब भाजपाले खुट्टा टेक्ने राजनैतिक रूपमा योपालि सक्रिय बदलावको राजनीतिमा जुन प्रकारको वेगले आयो, त्यो वेगमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सिक्किमको त्यहाँ सहभागिता थियो है, समर्थन थियो। किनभने सिक्किम एउटा सानो राज्य हो जसले दिल्लीसित पनि राम्रो सम्बन्ध कायम गर्छ भने अब छिमेकीसित जुन प्रकारको एउटा तिक्तता है, एउटा रिलेसनमा तिक्तता आइरहेको थियो, त्यो रिलेसनलाई कतै दिल्लीसित मिलेर हामीले त्यो रिलेसनलाई पुनः बनाउन सक्छौँ भन्ने त्यो पनि एउटा आशा थियो। र यसै पनि सिक्किममा पनि भाजपासित यो जुन वर्तमान एसकेएम सरकारको एउटा गठजोड, एउटा है भाजपाको सहभागिता सिक्किममा पनि छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धले गर्दाखेरि पनि मैले यहाँ अघिदेखि हुन त हाम्रो केशव दाजुको एकदम गम्भीर विषय उहाँले केलाइराख्नु भएको छ, त्यो गहनतालाई नै म बोल्नु भन्दाखेरि पनि उहाँको सुनिरहेको थिएँ। र त्यसले गर्दाखेरि अब सिक्किमका मुख्यमन्त्री भोलि जुन प्रकारले जानुहुँदैछ त्यो उसमा यो राम्रो हो, किनभने यो आम सिक्किमको र छिमेकी राज्यको सम्बन्धको विषय पनि हो र अर्को चाहिँ दिल्लीको जुन भाजपा सरकार छ त्योसितको रिलेसनमा अनि चुनावी प्रचारदेखि लिएर सबै कुरामा जुन प्रकारको एक्टिभनेस, सहभागिता सिक्किमले देखाएको छ, सिक्किमका मुख्यमन्त्रीले देखाउनु भएको छ, त्यसले पनि भोलिको यो उसमा बहुत अर्थ राख्दछ। भोलिको जुन सहभागिता, भोलिको जुन कार्यक्रम छ त्यसमा सिक्किमका मुख्यमन्त्री जानु भनेको अब जुन हामी बिचमा हुन त अब ममता सरकारसित पनि त्यो कतिवटा प्रशासनिक तिक्तता भयो होला, तर भोलिको दिनमा पनि चाहे भाजपा सरकार होस् र यता एसकेएम सरकार होस्, त्यो बिचमा राज्य बिचमा तिक्तता आयो भने पनि त्यो तिक्तताले चाहिँ न एउटा त्यसमा राजनैतिक तिक्तता आउला, तर एउटा व्यवहारिक रूपमा हेऱ्यो भने प्र्याक्टिकलमा चाहिँ दुवैलाई नोक्सान हुन्छ र त्यो दुवैलाई नोक्सान नहुने किसिमले चाहिँ जुन प्रकारले योपालि उता परिवर्तन भएको छ बङ्गालमा, त्यसले हामीलाई सिक्किमलाई चाहिँ फाइदै भएको छ भन्ने हामीले अनुभव गरेका छौँ।
विवेकजी, मैले केशव सरबाट के बुझ्न चाहिरहेको थिएँ होइन, र अब अघि तपाईँले नै भन्नुभयो, अब दुई दुईचोटि तपाईँले भन्नुभयो, अब म सिधा भन्दाखेरि अब दार्जिलिङको राजनीतिमा इमिडिएटली राजु विष्टजी would be calling the shots नि त, र सँगसँगै सेन्टर स्टेजमा अनि अथवा किङ मेकरको रूपमा गोले साहब पनि देखा पर्नु भएको छ नि। तर यहाँ यो कुरा त आज भोलि 5 वर्षमा फेरि अर्कै व्यक्ति आउला अथवा उहाँ नै कन्टिन्यू गर्ला नि त। तर धेरै वर्षदेखिको यो जुन मुद्दा मुद्दा मुद्दा, हामी चाहिँ बिजेपीसँग मिलेको कारण चाहिँ यो हो भने जेएनएलएफको पनि त्यही नेरेटिभ, सिपिआरएमको पनि त्यही नेरेटिभ, गोर्खा जनमुक्ति त्यही नेरेटिभ। हामी आफै खेर भए तापनि हामी बिजेपीलाई विश्वास गर्छौँ, बिजेपीले केही डेलिभर गर्छ भन्ने कुरा त अहिलेसम्म छ नि त। म त्यही भन्दैछु, अहिलेसम्मको यो बेस्ट यो अपर्च्युनिटी अथवा अनुकूल परिस्थिति त भोलि नहुन सक्ला नि त। अब मुद्दा के हुन्छ विवेकजी, के लाग्छ तपाईँलाई?
सिक्किम
सर्वप्रथम
यो विवेकबाट जानु चाहिरहेको छु अथवा यो प्रश्नको उत्तर भीमजीले दिनुहोस्, त्यसपछि यही प्रश्नको उत्तर फेरि विवेकजीले पनि आफ्नै प्रकारले दिनुहुन्छ नि।
ओके
भीमजी,
ओके ओके होइन, मैले मेरो भन्नुको उयो चाहिँ के छ भने सिक्किमको जुन प्रकार सिक्किम र दार्जिलिङ भौगोलिक रूपमा छुट्टा छुट्टै छ र सिक्किमको मैले अघिदेखि भन्दैछु कि पहिचानको जुन राजनीति छ त्यो एउटा त्यसमाथि केन्द्रित छ सिक्किम होइन। अब भोलिको दिनमा नेपाली बहुल क्षेत्र, भारतकै नेपाली बहुल नेपाली भाषीहरूको आफ्नै पहिचानको कुरा छ र सिक्किमको पनि आफ्नो पहिचानको कुरा छ र जहाँसम्म 12 जातिको कुरा छ त्यो चाहिँ एउटा प्रमुख मुद्दा बनेर आउँछ होला, किनभने यो विषयमा सिक्किम सरकारले पनि बङ्गालको नेपाली भाषी बहुल क्षेत्रमा बसोबासो गर्ने प्रतिनिधिहरू, जनप्रतिनिधिहरूसित मिलेर एकपल्ट कोसिस प्रयास गरेको हो र यसलाई अहिले पनि दिल्लीसम्म पुर्याउने प्रयास भएको छ है। र यो मुद्दा चाहिँ अब एउटा अहिलेको उसमा चाहिँ अहिले झट्टै हेर्दा चाहिँ अब अहिलेको उसमा चाहिँ पहिचानको मुद्दा चाहिँ प्रमुख बनेर जान्छ होला। यो भाजपासित हाम्रो आशा भनेको पनि त्यही हुन्छ।
मैले प्रश्न गरिसकेँ, उत्तर तपाईँको प्रतीक्षामा छु म।
हजुर, अब सर्वप्रथम म के भन्न चाहन्छु भने मैले भन्न चाहेको थिएँ पिएस गोलेज्यू प्रभावशाली नेता हुनसक्छ तर किङ मेकर चाहिँ होइन। किङ मेकर भन्ने एकदमै ठुलो शब्द हो, त्यो म उहाँलाई किङ मेकर चाहिँ भन्दिनँ, उहाँ तर प्रभावशाली नेता चाहिँ हुन्छ, जस्ट एउटा क्ल्यारिफिकेसन। अर्को कुरा हेर्नुहोस्, अब अमित शाहज्यूले क्लियरली भनेको छ बङ्गाल विभाजन हुँदैन भनेर, एटलिस्ट 5 वर्ष लागि त भनिसकेको छ। त्यो कुरा त्यो सत्य कुरा हो, त्यसमा त हामी नकार्नु सक्दैन, यो कसैले भनेको पिपिएस भन्
तर त्यो एउटा कुरा म तपाईँलाई अलिकति के भेट एउटा सानो, तर चुनावको अगाडि बङ्गाल विभाजन हुन्छ भनेको भए त बिजेपीले फेरि भोट पाउँदैन थियो नि त।
होइन, त्यो रियालिटी हो नि, त्यो भनेको छ, त्यसमा
अब त भाजपाको अथवा अमित शाहको र प्रधानमन्त्रीको नेरेटिभ चेन्ज हुनसक्छ नि त।
हुँदैन, हुँदैन।
धेरैले भन्छ union territory is in the offing भनेर नि,
अनि प्रभुज्यू, तपाईँले 20 वर्ष 30 वर्ष भयो पत्रकारिता गरेको, यो नेगेटिभ चेन्ज हुँदैन, त्यो तपाईँ मान्नुहोस्।
तर बिजेपी आयो नि त, डबल इन्जिनको सरकार आएको छ नि त अब त।
आउँछ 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 नि, आयो, त्यसमा केही प्रब्लम छैन। तर उहाँले नेगेटिभ चेन्ज गरेर स्टेटहुड हुन्छ चाहिँ भन्दैन होइन, त्यो चाहिँ भेरी बी क्लियर होइन, त्यसमा झुट बोलेर केही फाइदा छैन। तर उहाँहरूले पिपिएस भन्ने शब्द उहाँकै टाइममा निक्लेको, पर्मानेन्ट पोलिटिकल सल्युसन है, अनि त्यसको डेफिनेसन के हो, परिभाषा के हो, अहिलेसम्म कसैलाई क्लियर छैन, क्ल्यारिटी छैन। तर विमल गुरुङज्यूले भन्नुभएको छ 244को कुरा गर्नु हुँदैछ अहिले, जुन चाहिँ इलेक्सन सकेपछि जिटिआरको जस्तै एउटा मोडल भन्दैछ होइन। तर सबसेभन्दा इम्पोर्टेन्ट के हो भन्दाखेरि जुन चाहिँ 11 कम्युनिटीको कुरा छ या 12 कम्युनिटीको, जुन चाहिँ सिक्किममा 12 यतापट्टि 11 कम्युनिटीको जुन चाहिँ ट्राइबल स्टेटस दिने कुरा, यो पनि 2014देखि प्रमिस गरेको एसएस अहलुवालियाज्यूले, र त्यहाँ धेरै टेक्निकल कुराहरूको पनि इन्भल्भमेन्ट छ है। सो यो जुन चाहिँ कम्प्लेक्सिटी छ, मैले चाहिँ के भन्नु चाहेको भन्दाखेरि यो 3 महिना 4 महिना 5 महिना 6 महिनामा चाहिँ सल्भ हुने कुरा जस्तो मलाई लाग्दैन, यसलाई अलिक टाइम लाग्छ।
यस हो।
त्यही कारण मैले भन्नु चाहेको चाहिँ पिक्चर अहिले निकै नै बाँकी नै छ कि सुरु नै भएको छैन हुन्छ। र अहिले एकदमै हामी एकदमै राम्रो हो, चेन्ज हुने बित्तिकै नयाँ कुराहरू आउँछ, नयाँ सिस्टम आउँछ। कसले लेफ्टमा कुदाउँदैछ भने अब राइटमा कुदाउनु चाहन्छ होला नयाँ गभर्मेन्टले, त्यस्तो हुन्छ, फेरबदल हुन्छ, नयाँ स्किम आउँछ होइन, सबै जोसमा हुन्छ है। तर चेन्ज भन्ने के हो, परिवर्तन के हो है, कि अब हामीलाई थाहा छ धेरैजना नेताको कुरा त्यो कमिसनको सिस्टमहरू छ, लेफ्टमा पनि थियो, टिएमसीमा पनि छ, अब यता पनि छ, के अचानक हटिन्छ? त्यो त रियालिटीको कुराहरू हो नि। सो हामी बिस्तारै जाउँ न, नअत्तालिउँ न। आज न गएर किल्लामा उयो लगाइहाल्नु पर्दैन क्या, झन्डा लगाइहाल्नु पर्दैन।
विवेक, तपाईँको उत्तर सुनेर केशव सर मिठो हाँस्नुभयो कि, त्यो मलाई पनि मिठो लाग्यो। केशव सर, मैले त्यही कुरा जान्न चाहेँ कि नि त विवेकले मलाई भन्नुभयो अमित शाहज्यूले within constitution but also within बेङ्गलै के हुन्छ भनेर। र त्यति बेला मेरो फेरि प्रश्न हो, यो लाटा प्रश्न हो यो मेरो होइन, जनसाधारणको प्रश्न हो, मेरो आफ्नै प्रश्न होइन। तर अब त डबल इन्जिन सरकार आयो नि त, अब बिजेपीले चाह्यो भने त बङ्गाललाई 3 टुक्रा 4 टुक्रा 5 टुक्रा 6 टुक्रा गर्दाखेरि कहीँबाट विरोध हुँदैन नि त, if BJP wants. मैले त्यही भन्दैछु नि यो कुरा। त्यो स्थिति र घाइँगुइँ हामी फेरि युनिटेड कुरा पनि सुन्छौँ नि त है। र यो जुन सिस्टम भइरहेको छ नि त, एकदम यो खराब सिस्टम त कहिलेदेखि चलिरहेको नि, ओभरनाइट त हुँदैन। र हिजो अहिले बिजेपीमा जसले धेरै कुराहरू चाहिँ अब अनेस्टीको सिन्सियरिटीको कुरा गर्छ, उनीहरूको धेरैको कतिजनाको ब्याकग्राउन्ड चेक गर्ने हो भने त उहाँहरू पनि दुधले धुएको त कोही थिएन नि त विगतमा। त्यही कारण विवेकको कुरासँग म सहमत छु, ओभरनाइट यो सिस्टम चेन्ज हुँदैन नि त। र यस्तो स्थितिमा मुद्दा चाहिँ के कतातिर जान्छ, अथवा अब गोर्खाले त हामीलाई जिताइसक्यो, अब त केही नदिँदै पनि हुन्छ भन्ने एउटा त्यो पनि त्यो न्यारेटिभ पनि त बनिन सक्छ नि त होइन। र अर्को कुरा अघि हजुरले ओपन स्टेटमा के भन्नुभयो भने फर the first time जसले चाहिँ चिफ मिनिस्टर डेजिग्नेट अथवा चिफ मिनिस्टरले चाहिँ कलकत्तामा चाहिँ जय गोर्खाको उहाँले नारा लाउनु भयो नि त, योबाट के बुझिन्छ? Will the BJP government be very very sympathetic towards Gorkhas or not भन्ने प्रश्न नै सर।
अब यो चाहिँ के छ भनेदेखि व्यावहारिक राजनीतिबाट हेर्नु पर्यो होइन। अब के छ भनेदेखि अब यहाँ विवेकजीले पनि हाम्रो भीमजीले पनि व्यावहारिकताको कुरा गर्नुभयो होइन। अब पहिचानवाद माने माथि अडेको आन्दोलन र त्यसलाई चाहिँ नि एउटा प्र्याक्टिकल एउटा रूप दिने चाहिँ नि के भयो, अलग राज्यको कुरो भयो हो नि त। अब के छ भनेदेखि अहिले नै अब महको नाउँ भन्ने साथ राल काट्ने समय होइन यो हगि। अनि अङ्गुर चाहिँ नि अमिलो छ भन्ने त्यो कुरो पनि होइन हगि। अब के छ भनेदेखि व्यावहारिक चाहिँ किन हुनु पर्यो भनेदेखि जब जब स्वशासनको कुरा गरिन्छ, यहाँ विवेकजीले भन्नुभयो जस्तै पिपिएसको कुरो, पिपिएसको कुनै खुल्ला एउटा व्याख्या गरिएको छैन, यसको हद कहाँसम्म भन्ने कुरो चाहिँ कसैले पनि तोकेको छैन हगि। अब पिपिएस भन्नाले अब स्वशासनको कुरा आयो। अब स्वशासन त एउटा रियलिटी हो नि त होइन, एउटा अब यो त रियल थिङ हो, यो कुनै इमेजिनेरी होइन कि एउटा ठाउँ हुनु पर्यो, त्यो कस्तो ठाउँ दिने हो कि पहिले दागोपाप हुँदाखेरि 1988 सालमा सालबारीसम्म मात्रै रोकिएको, त्यसपछि आएर 12-23 वर्षपछि अहिले बिजेपीलाई चाहिँ नि काँधमा बोक्न रमाउनेहरूले 2011मा सही गर्दाखेरि पनि त्यहीँ सालबारीमा नै रोकेका हुन् हगि। अब 11देखि अहिले 15 वर्षमा केही परिवर्तन भएको छैन। किन भएको छैन भनेदेखि पहिले हामीले व्यावहारिक भएर उत्तर बङ्गालको मानचित्र चाहिँ नि हेर्नु पर्यो। उत्तर बङ्गालमा चाहिँ नि नेपालीभन्दा बढी सङ्ख्या चाहिँ नि आदिवासीहरूको छ होइन त, त्यसपछि राजवंशी होइन त। अब राजवंशीले पनि आफ्नै कुरो मागिरहेछन्, आदिवासीले त पहिले त यस्तो अलग्गै कुरो केही गरेको थिएन, यो त पछि नेपालीबाटै सिको गरेर गरेका हुन् होइन। राजवंशीले त मागिरहेछ नि त, राजवंशीले त आफ्नो कोच राजवंशीको त्यसको कुरा गरिरहेछन् होइन, कामतापुरको कुरो गरिरहेछन्। अब कामतापुरको कुरो त एक हिस्सा त आसाममा पनि आउँछ त। भनेपछि कुनै पनि मुख्यमन्त्रीलाई चाहिँ नि, कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ नि यो नेपालीहरूको स्वशासनको सपनासित चाहिँ नि डिल गर्दा चाहिँ नि अलिकति सतर्क भएर गर्नु पर्यो नि त। अब किनभनेदेखि 5जना नेपाली बोल्ने मान्छेहरू छन् होइन त, आदिवासीहरू कति छन् त? बाँकुरा, दिनाजपुर, पुरुलिया अनि मेदिनीपुरमा पनि छन् हगि। अब त्यस्तै राजवंशीहरू पनि कुचबिहार, अलिपुरद्वार, जलपाइगुडी अनि यो दार्जिलिङ जिल्लाको फेदतिर अनि उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर सबै ठाउँमा त छ नि त राजवंशीहरू त होइन त। अनि त्यो भनेपछि नि कसलाई चाहिँ खुसी पार्ने, त्यो गाह्रो छ। अनि अर्को कुरो के छ भनेदेखि पहाडका मान्छेहरूले र पहाडका दलहरूले चाहिँ एउटा कुरो के गर्छन् भनेदेखि ठुला पार्टीहरूले चाहिँ नि चुनावमा चाहिँ नि भोट माग्न आउँछन्, मद्दत माग्छन्, अनि जितिसकेपछि चाहिँ नि चटक्क बिर्सन्छन्। अब नेपालीमा दुखाना छ नि त, खोला तरो लौरो बिर्सो भने जस्तै हो नि त। अब एउटा गौरवशाली इतिहास बोकेको साम्यवादी नेताहरूको संस्था क्रामाक्पा पनि यसैको उसमा घुमिरहेछ। अब उसै गरिकन अब हेर्नुहोस् है, अब घरि अलग राज्यको कुरो गर्दा यता लाग्ने फेरि उता लाग्ने भयो। अब त्यस्तै गोर्खा राष्ट्र मुक्ति मोर्चा पनि अहिले एकदम पाखुरा सुर्काएर हामीले जिताएका भन्ने गर्छन् होइन, तर उहाँहरू पनि एकताका त ममतापन्थी भएका हुन् अघि। अनि उसै गरिकन 1993 सालमा सुभाष घिसिङले चाहिँ नि यो माने दार्जिलिङ र खरसाङबाट चाहिँ नि सिपिएमलाई त्यहाँ पुर्याउनलाई त नोमन्स ल्यान्डको न्यु गरेर त चुनाव बहिष्कार गरेकै हुन्, हो कि होइन भन्नुहोस् है। अनि त्यही बहिष्कारको खलबलीमा हाम्रो श्रद्धेय आरबी राई पनि जित्नु भयो त्यतिखेर, होइन त? इन्द्रजित खुल्लर पछि त उहाँ आउनु भयो होइन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पनि त्यही हो, सरी गोर्खा जनमुक्ति मोर्चाको पनि त्यही हो, माने ऊ चाहिने मेरी आमा भन्ने हो नि त। चौरास्तामा त नेपालीहरू एकजना अर्कै आमा त पाएकै थिए नि त होइन। उसै गरिकन उहाँहरूको नेताले पनि कलकत्ताको शहीद मिनारमा त साक्य दिदी भेटाएकै हुन्, हो कि भन्नुहोस् है। हो उसै त्यस्तै गरिकन पनि इन्डियन के छ अर्को पार्टी, त्यो इन्डियन अहिले नयाँ पार्टी छ नि हाम्रो अजय एडवर्डजीको, ए सुनिएन भाइ?
IGGF, Indian Gorkha Janshakti Front.
हजुर होइन। अब उहाँहरूको पनि पृष्ठभूमि इतिहास त त्यही खाले छ नि त अनि होइन। अब पछिल्लो चुनावमा चाहिँ नि उहाँहरूले त्यतिखेर यो थिएन, तर अर्कै पार्टीको नाममा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू कससित जोडिनु भयो? कङ्ग्रेससित, हो कि भन्नुहोस् है। हो, कङ्ग्रेससित जोडिनु भयो। यसचोटि उहाँहरूले कसको मद्दत दिनुभयो? मार्क्सवादी कम्युनिस्ट पार्टीको, जसले चाहिँ नि सधैँ नै अलग नेपाली राज्यको त खिलाफमा छ, तर स्वशासनको पक्षमा उहाँहरू व्यावहारिक हुनुहुन्छ। त्यसमा त अहिले पनि, अहिलेको चुनावमा पनि दार्जिलिङमा त मार्क्सवादी कम्युनिस्ट पार्टी त उहाँलाई सघाएका हुन् नि होइन। उसै गरिकन उहाँले कहाँ मितरी जोड्नुभयो? त्रिपुराको राजाको छोरो होइन, उहाँको पार्टीमा गएर त उहाँको पार्टीहरू पनि त बीजेपीकैसित जोडेका हुन् नि त होइन त। उत्तर पूर्वमा अजय एडवर्ड चाहिँ जानुभएको हो कि होइन? उत्तर पूर्वको होइन।
त्रिपुरा जानुभएको
अनि उत्तर पूर्वमा त यो के साङमा, कर्नाट साङमा पनि बीजेपीकै साथमा साथी, त्यो के त्यो वर्मा, अरे त्रिपुरा मोर्चाको होइन प्रद्युम्न, ऊ पनि बीजेपीकै साथी।
प्रद्युत किनकि
ल भन्नुहोस्, यहाँको नेताहरू चाहिँ कस्तो अन्यलमा होइन, के का लागि चाहिँ आफ्नो सबै कुरो फालेर जाने त अनि? ल भन्नुहोस्। त्यसैले गर्दाखेरि पहिले चाहिँ नि यहाँको नेताहरूले सही कुरो सोच्न सक्नु पर्यो। अनि उहाँहरूलाई पनि थाहा छ कि अलग राज्य हुन्न भनेर। अनि कमरेड माओले भने जस्तै जुन कुरो सम्भव छ त्यो कुरो मात्रै गर्नुपर्छ, अनि आफूले जित्न सक्ने लडाइँ मात्रै लड्नुपर्छ भनेर कमरेड माओले भन्नुभएको छ होइन त। अब त्यस्तै यहाँकाहरूले पनि बुझ्नुपर्ने, अब लड्नै नसक्ने, तर अहिले के भइरहेछ भनेदेखि अब त्यो साटो फेर्नलाई चाहिँ
तर के तपाईँसँग अलिकति म बुझ्न के चाहन्छु भने नि त, अब पहिला हामी चाहिँ शत्रु ठुलो छ भनेर हामी पहिला लड्ने तयारी नै नगर्ने हो भने त 1986को त आन्दोलन हुने नै वाला थिएन नि त। 1986मा आन्दोलन गरेर जे जस्तो क्षति भयो, ड्यामेज भयो, तर गोर्खा प्यान इन्डिया गोर्खा एउटा सेपरेट आइडेन्टिटी, पोलिटिकल आइडेन्टिटी हो भन्ने कुरा त स्थापित भयो नि त। गोर्खाले एउटा सेमी अटोनोमस भए पनि एउटा अटोनोमी त पाए, लेस पावरफुल भए तापनि अटोनोमी त पाए नि त। हामी शत्रु ठुलो छ भनेर हामी लड्ने प्रयासै नगर्नु, आफू इमान्दार छौँ र हामी कमिटेड छौँ र हाम्रो मुद्दा सही हो भने, हिस्टोरिकली हाम्रो कुराहरूलाई सब्सटेन्सिएट गर्छ भने त शत्रु ठुलो ठुलो छ भनेर पहिल्यै डराउनु र सर।
होइन, हाम्रो जुन चाहिँ अब त्यति 86को आन्दोलनको कुरा गर्नु पनि होइन, त्यसको आधार चाहिँ नि गलत थियो नि त, सरासर आधार गलत। त्यो आधार चाहिँ किन गलत हो भनेदेखि दार्जिलिङका मान्छेहरूले चाहिँ नि अलग राज्यको माग चाहिँ नि अरू समुदाय सर, अरू नस्लका मान्छेका सर त्यही बराबरीमा आउनलाई हो नि त। राजनीतिक, अर्थनैतिक, सामाजिक उन्नति चाहिँ नि त्यसको बराबरमा आउनुपर्ने कुरामा हो नि त, हो कि? तर त्यसलाई बङ्गाएर चाहिँ नि उहाँले के गर्नुभयो भनेदेखि, त्यसलाई बङ्गाएर चाहिँ उहाँले के गर्नुभयो भने चाहिँ यहाँ चाहिँ नि गोर्खाल्यान्ड भयो भनेदेखि चाहिँ नि भारतको सबै नेपालीहरूले चाहिँ नि एउटा पहिचान पाउँछ भन्ने कुरो, त्यो त सरासर गलत हो। सरासर किन गलत भयो भनेदेखि गोर्खा शब्दको प्रयोगै गलत हो। नभए त उहाँहरूले गएर नेपालमा आन्दोलन गर्नु पर्यो कि गोर्खा पत्रको नाउँ हटाऊ, हाम्रो पहिचान चाहिँ नि डामाडोल हो भन्नु पर्यो। अनि गोर्खा पत्र चाहिँ नि संयोगवश हिजो 126 वर्ष पुग्यो गोर्खा पत्र, होइन, 126 वर्ष पुग्यो गोर्खा पत्र। त्यो गोर्खा पत्रलाई त फाल्नु पर्यो। अनि गएर इङ्ल्यान्डको राजालाई भन्नु पर्यो कि गोर्खा सोल्जर्स हटाऊ भनेर। अर्को कुरो, यहाँ भीमजी हुनुहुन्छ, निखुर सिक्किमे हुनुहुन्छ हगि, त्यो उहाँलाई चाहिँ नि के को पहिचानको जरुरत उहाँलाई? उहाँहरू त नेपाली पहिचान हो उहाँको, हो नि त। अनि उहाँ र तपाईँ चाहिँ नि आज दिल्ली जानुभयो त तपाईँ के थरी भन्दा तपाईँ पनि नेपाली भन्नु होला, उहाँले पनि नेपाली भन्नु होला, भाषा के भन्दा त पहिचानको त कुनै गोलमाल छैन, आसाममा पनि छैन, कतै छैन। यो चाहिँ खालि निमुखा चियाबारीमा काम गर्ने मान्छे, गाउँ बस्तीमा खेती किसान गरेर गर्ने मान्छे र तपाईँको उन्नतिको उसमा चाहिँ मौका नपाएका पहाडका मान्छेहरूको लागि चाहिँ स्वशासन भएको भए चाहिँ मधेसका मान्छेले पनि मान्थे होलान्। अनि पहाडमा बस्ने, तराईमा बस्ने, डुवर्समा बस्ने गैर नेपाली भाषीहरूले पनि मान्थे होलान्। तर के छ, इतिहासको गलत व्याख्या, माटोसित आएको भन्ने, पत्ती टिपाएको भन्नेमा किन लाज भयो? बाटो सडक खन्न आएको, अब भीमजीले त भन्नु भएन नि दामोदर पाण्डेसित हामी एक लडाइँ गरेर आयो भनेर।
केशव सर, तपाईँको कुरा हामीलाई सुन्न धेरै मनपर्छ। धेरैले तपाईँको कुरा अब तपाईँसँग एग्री गर्छ अनि धेरै डिसएग्री पनि गर्छ, तर let's agree to disagree भन्ने कुरा पनि छ नि त।
उहाँ।
र भाजपा आयो, पहाड़को राजनीति मुद्दा कतातिर, सिक्किम बङ्गाल सम्बन्ध कस्तो होला भन्ने हामीले तिनवटा टपिकमा विभक्त गरेको छौँ। Gentleman Vivek Chhetri is raising your hand, तपाईँ के भन्नु चाहनुहुन्छ?
होइन, मैले तपाईँको त्यो प्रश्नमा क्या, हामी चाहिँ अब शत्रुसँग डराएको र रेज नगर्ने, गोर्खाल्यान्डको कुरा नगर्ने भन्ने जुन चाहिँ कुरा गर्नुभयो नि, मेरो चाहिँ भनाइ के हो भन्दाखेरि गोर्खाल्यान्डको एक्चुअल डिमान्ड र नेताहरूको, जनताले त एकदमै मागिरहेको छ, उनीहरू त सिन्सियर छ। म नेताहरूको कुरा गर्छु।
होइन, मैले त्यो भनेको होइन।
अनि सुन्नु सुन्नु, म त्यसमा अलिक क्ल्यारिटी दिन चाहेको कि मैले के भन्नु चाहेको भन्दाखेरि चाहिँ जुन चाहिँ 86को टाइममा
यदि तपाईँ होइन विवेकजी, यदि तपाईँ विवेकजी, मेरो let me reframe my question नि। यदि तपाईँ सही छ, तपाईँलाई अन्याय भएको जस्तो लाग्छ भने चाहिँ शत्रु ठुलो छ, दिने मान्छे ठुलो छ भने डराएर बस्नु र भन्ने मेरो कुरा नि त। हामीले कोसिस त गर्नु पऱ्यो नि, त्यो भन्नु चाहेको मैले त।
होइन, त्यही त त्यसमै आउँदैछु, डराएको होइन। जस्तै हेर्नुहोस्, मैले चाहिँ भन्नु चाहेको के सन्दर्भमा जनताले त एकदमै सिन्सियरली यसलाई सपोर्ट गरिरहेको छ। तर इतिहास हेर्नुहोस् न, जिएनएलएफले 1986मा जुन चाहिँ स्टार्ट गर्यो, खास आन्दोलन त 86बाट सुरु भएको, गभर्मेन्ट के पार्टी 1980मा भए तापनि 86देखि सुरु भएको। उहाँले सिन्सियरली त एकै वर्ष माग्यो नि। त्यहाँदेखि त 87मा जुन चाहिँ तपाईँको 40 दिनको स्ट्राइक भयो, त्यो केसको लागि भएको थियो? त्यति बेला त सुरु भइसकेको थियो बार्गेनिङ फर the डिजिएचसी। एकै वर्ष सिन्सियरली माग्यो नि त्यो पार्टीले। अनि गोर्खा जनमुक्ति मोर्चाले 2007मा सुरु गर्यो आन्दोलन। हेलो, सुन्नुहुँदैछ? हजुर, 2007मा गोर्खाल्यान्ड आन्दोलन सुरु गर्यो। तर तपाईँले हेर्नुहोस्, थर्ड जुन चाहिँ ट्राइपार्टाइट मिटिङ भयो त्यो दार्जिलिङमा भएको थियो। र जो पनि त्यो मिटिङमा एटेन्ड गरेको थियो, सोध्नुहोस् त्यहाँ चाहिँ के कुरा भयो भने 2008देखि नै त कुरा त जिएए, गोर्खाल्यान्ड अटोनोमस अथोरिटी के भन्नेहरू सबै हुनु चाहियो नि।
इन्टरनल इन्टरिम एरेन्जमेन्टको कुरा भएको थियो।
सो वाज त्यो पार्टीहरू के सिन्सियर थियो भन्ने कुरा त्यहाँ हुन्छ नि। सो डराएको होइन, तर पोलिटिकल पार्टीहरूले कति सिन्सियरली यसलाई चाहिँ अगाडि लाँदैछ भन्ने कुरा चाहिँ त्यो चाहिँ I think lacking हो भन्ने जस्तो I think म फिल गर्छु यसमा चाहिँ।
ओके भीमज्यू, म भन्ने के गर्छु भने नि, हामी यो दार्जिलिङमा यति बेसी क्राइसिस छ, यति समस्या छ होइन, र अरू जग्गाहरूले डेभलपमेन्टको इन्डेक्समा धेरै लङ्का नै पार गर्दाखेरि हामी अहिले घसिरहेको स्थिति छौँ। त्यही बिचमा फेरि लोकल लेभलदेखि माथिल्लो लेभलसम्म इलेक्सनमा गोर्खाल्यान्डको मुद्दा मात्रै हाबी हुन्छ, पिपिएसको मुद्दा मात्रै हाबी हुन्छ। तर at the end of the day विवेकले भनेको जस्तै होइन, नेताहरूले पहिला नै कहीँ कम्प्रोमाइज गरिसकेका हुन्छन् भन्ने कुरा। र केशव सरले के भन्नुभयो भने हामी पत्ती टिप्न आएको पनि त भन्नु सक्नु पऱ्यो नि त, हामी किन त्यो चाहिँ भनिदिउँ न, हामी मुद्दा माटोसँग मात्र आएको किन भन्छौँ, हामी पत्ती पनि टिप्न आएको हो नि त। That is the reality हाम्रो बाजे बराजुहरूको, त्यो चाहिँ हामी किन accept, why do we always debate for our reality and historical background नि, यो भन्ने कुराहरू म उहाँहरूसँग सहमत छु नि त। र तपाईँहरूले कसरी हेरिरहनु भएको छ कुराहरूलाई, जुन हाम्रो यहाँ विवाद हुन्छ, डिस्कसन हुन्छ, दार्जिलिङ राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
दार्जिलिङको विषयमा त म धेरै बोल्नु मलाई ठिक लाग्दैन, किनभने हेलो।
हजुर।
होइन, दार्जिलिङको विषयमा यति प्रकाण्ड हाम्रा केशव दाजु हुँदाहुँदै मैले दार्जिलिङको बारेमा त मैले बोल्नु सुहाउँदैन, तरै पनि यथार्थ त्यही हो। यथार्थ हामीले जति नै हामीले हाम्रो चिनारीलाई नयाँ नयाँ ब्रान्ड बनाएर गरे पनि वास्तवमा हामीले व्यवहारिक हुनुपर्छ हामी। र हामीले उहाँले भन्नुभयो जस्तै चियापत्तीको जुन कुरा गर्नुभयो, त्यो कुरा त्यही कुरालाई नै हामीले अगाडि राख्दाखेरि पनि हाम्रो पहिचानमा त्यस्तो कुनै आउनेवाला छैन, किनभने हामीलाई एक्सेप्ट गरिसकेको छ नि त। हामी त भाषिक रूपमा हामी देखि लिएर विभिन्न प्रकारले हामी हाम्रो एउटा पहिचान त बनिसकेको छ, तरै पनि हामी जब अधिकारको हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक जुन प्रकारले हामीले पछौटे भएका छौँ, ती कुराहरूसित जोडेर आज त्यो पहिचानको चाहिँ हामी कुरा गर्दैछौँ नि त। र यसले गर्दाखेरि दार्जिलिङलाई हामीले हेर्दाखेरि त कसरी हेर्छौँ भने अब मेरो अब हामी भन्दाखेरि पनि मैले हेर्दाखेरि दार्जिलिङमा जुन प्रकारको लामो समयदेखि छुट्टै एउटा राज्यको मागको कुरा उठिरहेछ, त्यो चाहिँ एउटा उपेक्षित एउटा समूह, उपेक्षित जातिको एउटा आन्तरिक एउटा चित्कार हो र त्यो चित्कारलाई सम्बोधन सही ढङ्गमा अब आउने भाजपा सरकारले बङ्गालमा जुन प्रकारले एउटा नेपाली जनले जुन प्रकारको एउटा दिएको छ उहाँहरूलाई मेन्डेट भाजपालाई, त्यसको सम्बोधन हुन्छ भन्ने हामी त्यसमा आशावादी हुन सक्छौँ। तर अब यो दार्जिलिङलाई त कसरी हेर्छ भनेर अहिले हामीले जुन प्रकारले भन्नुहुँदैछ त्यो चाहिँ अब हामी त्यही हो, यो पहाडको पहाडवासीको चित्कार जुन थियो, जसलाई बङ्गालले एउटा नस्ल भेदी एउटा उसबाट हेरेर जुन प्रकारले उपेक्षित गर्यो, त्यो उपेक्षित आवाज चाहिँ अब आवाजलाई चाहिँ न्याय दिन्छ भन्ने हाम्रो आशा हो।
केशव सर, हामी अन्त अन्ततिर आइसकेको छौँ। हामी यति बेला युट्युबमा पनि गइरहेको छौँ र आदरणीय युट्युबको जहाँसम्म प्रश्न आउँछ, हजुरलाई हामीले एउटा इन्फर्मेसन दिनु जरुरी छ। केही दिनदेखि द हिमाल वर्ल्डको युट्युब पेज हामीले त्यो ह्याक भएको कि के हो त्यो हामीलाई थाहा छैन। हामीले कोसिस गरिरहेको छौँ, हामीले कानुनी सल्लाह पनि गरिरहेको छौँ, हामीले साइबर क्राइमतिर पनि हामी गइरहेको छौँ। हामीसँग झन्डै झन्डै 47,000 48,000 हाम्रो फलोवर थिए हिमाल वर्ल्डको द हिमाल युट्युब पेजमा। त्यो युट्युब पेज अहिले इनएक्टिभ देखेको कारणले गर्दाखेरि हामीले एउटा नयाँ युट्युब पेज खोलेको छौँ। त्यो हाम्रो लागि ठुलो एउटा सेटब्याक भइरहेको छ र हाम्रो जसले पनि हामीलाई युट्युबमा पनि हामी लाइभ गइरहेको छौँ, तर आजको युट्युबको पेजमा हाम्रो फलोवर धेरै कम्ती भएको कारणले गर्दाखेरि जुन हामीदेखि अलिकति अहिले लुकिरहेको एउटा पेज छ त्यसलाई ह्याक पनि भन्नु मिल्दैन, कसैले बदमासी गरेको हुनसक्छ अथवा केही पनि प्राविधिक प्रब्लम हुनसक्छ। तर पुरानो हिमाल वर्ल्डको युट्युब पेज अहिले हामीले सर्फेसमा देखिरहेको छैनौँ। र हाम्रो निवेदन के छ भने हामीलाई तपाईँहरूले सधैँ नै सहयोग गरिरहनु भएको छ, जसले पनि हामीलाई फेसबुकमा हेरिरहनु भएको छ, युट्युब नयाँ पेज हामीले खोलेको छ, त्यो युट्युबमा त्यसमा पनि फलो गरिदिने म रिक्वेस्ट गर्न चाहन्छु। र हामी त्यसरी नै युट्युब सँगसँगै हामी टेलिभिजनमा पनि लाइभ छौँ। दार्जिलिङको कुरा गऱ्यौँ भने ह्याथवेमा हामी 876 नम्बर च्यानलमा लाइभ छौँ।
त्यसरी नै ह्याथवे प्लेन्समा हामी 875 नम्बर च्यानलमा लाइभ छौँ। त्यसरी नै हामी दार्जिलिङमा NXT डिजिटलमा 131 नम्बर च्यानलमा लाइभ छौँ भने कालेबुङमा हामी 145 नम्बर च्यानलमा लाइभ छौँ। र आजको टपिक फेरि पढ्न चाहन्छु, भाजपा आयो, पहाडको राजनीति मुद्दा कतातिर, सिक्किम-बंगाल सम्बन्ध कस्तो होला? र अन्त अन्ततिर हामी आइसकेको छौँ। प्रत्येक एसिस्टेन्ट प्यानलिस्टलाई म 2-2 मिनट समय दिन चाहन्छु। अनि सानो मेरो प्रश्न पनि छ, आउने दिनमा पहाडको राजनीति कसले कन्ट्रोल गर्ला? अघि राजु विष्टजीको कुरा आइसकेको छ। अब तर दार्जिलिङको राजनीति पञ्चायत त चल्नु पऱ्यो नि त, जिटिए चल्नु पऱ्यो नि त, भोलि म्युनिसिपालिटी इलेक्सन होला नि त। आउने दिनमा who is going to local पार्टीको कुरा गऱ्यौँ भने कसले चाहिँ दार्जिलिङको राजनीतिलाई भोलि कन्ट्रोल गर्ने हो अथवा जनताले कुन राजनीतिक पार्टीलाई विश्वास गर्ने हो? यो पनि मेरो जिज्ञासा हो। यो जिज्ञासाको तपाईँले उत्तर दिनु सक्नुहुन्छ भने प्रत्येक प्यानलिस्टलाई म 2-2 मिनट दिएर अन्ततिर म जानेछु। To begin with from Keshav sir.
अहिले के भइरहेछ भनेदेखि अब हामीले सुरुमै कुरा गऱ्यौँ नि होइन, यो चुनावमा जुन नतिजा भयो र जुन दल चाहिँ नि चुनाव जिते होइन, त्यो दलको पछाडि चाहिँ कसको छ भन्ने कुरो भयो होइन। तर के छ भनेदेखि चुनावमा जसले पनि जित हासिल गरोस् या जसरी भए पनि होस्, तर पहाडी ठाउँमा चाहिँ नि अब तल तराई र डुवर्समा यो कुरा लागू हुन्न, किनभने यो नस्लवादी दलहरू त खालि पहाडमा मात्रै बढी छन् होइन त। अब तराईमा त उहाँहरूको केही चल्ने होइन, डुवर्समा उहाँहरूको केही चल्ने होइन। त यहाँ चाहिँ नि के छ भनेदेखि साटो फेर्ने काम गर्नु भएन, रिस रागको गर्ने कुरो भएन, सबैले चाहिँ मिलेर चाहिँ पहाडको मान्छेले चाहिँ नि हातेमालो गरेर होस्टेमा होस्टे गरेर होइन चाहिँ अघि बढ्नुपर्ने हो अघि। अनि एकाअर्कामा कुरा गरेर अब सबैभन्दा पहिले आयो माथिल्लो तहबाट जाउँ। अब यहाँको स्वशासनको सबैभन्दा माथिल्लो तह इकाइ के हो? जिटिए। अब जिटिएलाई यही रूपमा राख्ने कि यसलाई अझ उन्नत बनाउने? अब अलग राज्यको त अब कुनै ऊ छैन होइन, अलग राज्य त अब सधैँ नै अब एउटा दिवा सपना नै बन्ने हो त, मुङ्गेरीलालको सपना नै बन्ने हो त्यो त होइन। त्यसलाई कसरी बनाउने? यहाँको प्रत्येक दलहरू चाहिँ नि भागीदार हुने दलहरूले चाहिँ नि यसमा भाग लिन पर्यो र एउटा समावेशी राजनीतिक समाज चाहिँ सुरु गर्नु पर्यो। मैले अघि नै भने सुरुमा 86मा 88मा जस्तो लुकेर गएर दिल्ली र कलकत्तामा एउटा पार्टीले सरकारसित कुरा गर्दाखेरि के हातमा पर्यो, पछिबाट फेरि एउटै पार्टी लुकेर गर्दाखेरि जिटिए कस्तो आयो। त सबैले आफ्नो कुरो चाहिँ नै गर्नु पर्यो होइन। अब त्यो भनिन्छ नि घरिघरि माओको कुरा गर्नुहुन्छ होला, तर माओवादीको अर्को कुरो छ कि आलोचना आत्मचलना, यसको साइकल चाहिँ घुम्नुहोस्, आफूलाई पनि बुझ्न सक्नु पर्यो कहाँ गल्ती गरेछ भनेर, त्यो चाहिँ नै बुझ्नु पर्यो। अर्को आयो यहाँ नगरपालिकाको, जुन जुन ठाउँमा चाहिँ नगरपालिका चुनिएका नगरपालिका छैनन् त्यसमा चाहिँ नि सबै मिलेर एउटा शान्तिसित एउटा रीतिलाई चाहिँ नि मानेर चाहिँ नि नगरपालिका चाहिँ नि पुनः बनाउनु पर्यो अघि। अनि पञ्चायत पनि त्यसरी नै चुनिएको हो भनेदेखि चाहिँ तोड्न मिल्दैन। सिलगढीमा त्यो कर्पोरेसन त तोड्ने भएन नि त, होइन त। तर हाम्रोहरू चाहिँ किन लागि परेको तोड्छौँ भनेर फेरि म्याद पुगेको छ। अब अर्को कुरो भनौँ, अलिकति सबैले बुझुन्, जिटिए चाहिँ नि राज्यको कानुनको हिसाबमा बनेको हो, त्यो कानुनलाई त बदली गर्नु पर्यो नि त। रातारात म यसलाई चाहिँ फाल्छु भन्नुहुन्न होइन, त्यो गलत हो। अनि जिटिए त कानुनगत जितेर गएका हुन् नि त, हो नि त। त उहाँलाई त पुरा यो नभए के हुन्छ भनेदेखि अब यहाँलाई थाहा छ कि छैन, पहिले पहिले के हुने गर्थ्यो भनेदेखि भने कङ्ग्रेसको हुँदा प्रभाव हुँदा चाहिँ नि दिल्लीमा जुन पार्टी आयो अनि राज्यमा अर्को पार्टी छ त्यसलाई चाहिँ प्रेसिडेन्ट रुल गरेर चाहिँ त्यसलाई भङ्ग गरेर चाहिँ फेरि अर्को चुनाव गरेर त्यही पार्टी हुने गर्थ्यो। तर अहिले राष्ट्रपति शासन लाउने चाहिँ नि बन्दै भयो नि त, त्यो प्रथा त भयो नि त अहिले त। त्यही खाले त्यो मुडे बल चाहिँ यहाँ गर्नु भएन अघि, त्यो गर्नु पर्यो। अनि पञ्चायतमा पनि जाउँ, तर सबैभन्दा पहिले यहाँको मान्छेले बुझुन् कि आफ्नो सामाजिक आर्थिक विकास र उन्नति कसरी गर्ने, रोजगारी कसरी बढी गर्ने, अनि स्वास्थ्य र बाटाघाटाको कुरो र शिल्प र शिक्षाको कुरोलाई कति माथि लाउने र डुबेका चियाबारीहरूलाई फेरि कसरी बिउताउने सुतिसकेका, अनि चियाबारीको मान्छेले 180 वर्षदेखि जुन खाले अन्याय, अत्याचार र शोषण र ठगी उहाँहरूले चाहिँ नि भोगिरहनु भएको छ। त उहाँहरूलाई चाहिँ कसरी उकास्ने र गाउँघरमा चाहिँ नि प्रत्येक पहाडको समाज, म नेपाली भन्दिनँ, तर प्रत्येक पहाडको मान्छे चाहिँ नि सबल र सक्षम र स्वनिर्भर हुनु पर्यो अघि। अब दार्जिलिङको मान्छेलाई चाहिँ नि अलिकति कता कता कलेजो दुखो भनेदेखि सिलगढी लानु पर्यो, खरसाङको मान्छेलाई कानमा अलिकति चिलाएर इन्फेक्सन भनेर सिलगढी लाग्नु पर्यो, होइन? कालिम्पोङको मान्छेलाई पनि त्यही हो, अलिकति खुट्टा दुख्यो भने सिलगढी लाग्नु पर्यो। त त्यो एम्सको कुरो के केहरू गर्छन् नि, त्यस्तै सानो सानो सुपर स्पेसियालिटी हस्पिटल चाहिँ आउनु पर्यो। अनि अर्को कुरो चाहिँ नि सक्ने नसक्ने कुरोमा चाहिँ नि नेपालीको दिमागी जुन चाहिँ ऊ छ नि, माने दिवाली पञ्चे कस्तो छ भनेदेखि एउटा स्वतन्त्र मुलुकलाई पनि भारतमा मिसाउने। यहाँ भीमजी, मैले चाहिँ नि खालि त्यसमाथि सवाल उठाएको होइन, तर नेपालीहरूको जुन चाहिँ त्यो तर्क र बहसको चाहिँ नि त्यो लजिक चाहिँ नि बुझ्न खोजेको हो कि। अब त्यहाँ चाहिँ नि बराबरको हिस्सा भएन भनेर मास्ने, एउटा अलग मुलुकलाई नै मासेर भारतमा गाभ्ने। अब त्यो सिक्किम अलग राज्य भएर छोगल नभए त नेपाली प्रधानमन्त्री हुन्थ्यो होला नि त, होइन त? हो त। भनेपछि यहाँ चाहिँ नि फेरि अब विकासको कुरा नगरेर यहाँ चाहिँ नि पहिचानवादी गर्ने, होइन? अनि त्यो यहाँ बस्ने मान्छेले त्यो देहरादुनको मान्छेहरूले चाहिँ नि कसैले दिल्लीमा सोध्यो भनेदेखि आपका मूल घर कहाँ है भन्दाखेरि मूल थलो के कहाँ हो भन्दाखेरि ओ दार्जिलिङ गोर्खाल्यान्ड त भन्ने होइन नि त। त्यो नचाहिने बखमफुसे कुरा गरेर पहिचान चाहिँ नि यहाँ गोर्खा त्यो कसरी हुन्छ ल भन्नुहोस्। अर्को कुरो गोलेजीको कुरा गर्नुभयो अघि, अब गोलेजीको पनि मैले अघि नै भने नि, यो साधु रङ चाहिँ नि सानो सर्दो रहेछ कि।
हुन्छ कि
अब भाजपाले ऐलान गर्यो हिजो कि सबै माने भाजपा मुख्यमन्त्रीहरू चाहिँ नि भोलिको शपथ ग्रहणमा चाहिँ नि हाजिर हुनेछन् भनेर, होइन? तर उहाँ त गोलेजी त जानु हुँदैछ नि, होइन? उहाँ जानु हुँदैछ। अब मलाई के लाग्छ भनेदेखि मैले सानो कुरो गरेँ अघि, त्यो चाहिँ बङ्गाललाई र हाम्रो गोलेजी अनि दार्जिलिङको मान्छेलाई पनि भन्न खोजेको, मेरो छोरा मेरी छोरी र मेरो छोरो जस्तै र मेरी छोरी जस्तैमा फरक छ नि त, होइन त? त बङ्गालको मान्छेले पनि दार्जिलिङको मान्छेलाई चाहिँ आमार लोकेर मतन, आमार छेलेर मतन, आमार मेयर मतन भन्नु भएन कि ओराओ आमा, हामी पनि बृहत्तर बङ्गाली सोसाइटी भन्दिनँ, बङ्गाल समाजको अहिलेसम्म चाहिँ त्यसको अङ्ग हो, होइन? अब अहिले के छ भनेदेखि यो भाजपाले चाहिँ नि त्यो चाहिँ नि मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि गर्न सकेन, सुभाष घिसिङले पनि गर्न सक्नु भएन, अनि उहाँ पछिबाट आउने नेताले पनि गर्न सक्नु भएन। बङ्गालको मान्छेको टाउको भित्र चाहिँ एउटा कुरो घुसाउनु के गर्नु पर्यो भनेदेखि अब अहिले दार्जिलिङ चाहिँ उहाँहरूको कुरोमा आउनु न, दार्जिलिङ चाहिँ खालि मनोरञ्जन घुम्ने रमाइलो गर्ने ठाउँ मात्रै भयो। र बङ्गालको कुनै पनि मान्छेलाई मध्येदेखि सोध्नुहोस्, सबभन्दा पहिले त्यो के अरे त्यो हाम्रो के छ, हाम्रो मन्टु घोषले के पाएको हो? सिलगढीको मन्टु घोष ब्याडमिन्टन खेल्नेले के पाएको, के पदक?
अर्जुन।
अर्जुन पुरस्कार। अब अर्जुन पुरस्कार पाउने को मान्छे हो भनेदेखि दार्जिलिङको हाम्रो तेन्जिङ नोर्गेको भतिजो नवाङ गोम्बुको नाउँ भन्दैन नि, मान्थु घोष भन्छन् नि। किन भनेदेखि उहाँहरूको चाहिँ हामी यो टाउको भित्र चाहिँ हामीहरू छैनौँ, उहाँहरूको दिलभित्र छैनौँ। उहाँहरूले पनि पहाडको मान्छेलाई चाहिँ नि यो पनि हाम्रै मान्छे हो भन्ने कुरो गर्नु पर्यो हगि। त्यसैले गर्दा म के भन्छु भनेदेखि पहाडमा चाहिँ नि एउटा थिति र रीति मानेर चुनाव गर्नु पर्यो। अब पहिले 17 सालमा के भयो, 19मा के भयो, रिस पोख्न भएन।
हुन्छ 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 केशव सर, हामी यो अन्ततिर आइसकेको छौँ। विवेकजी, तपाईँको अन्तमा 2 मिनट कन्क्लुडिङ रिमार्क कसरी दिन चाहनुहुन्छ?
होइन, भाजपा बङ्गालमा आएको छ है, यो एकदम ऐतिहासिक क्षण हो है, अनि धेरै आशा पनि छ होइन, त्यो एकदमै स्वाभाविक कुरा हो। जुन चाहिँ अघि मैले भनिहालेँ तपाईँलाई, यो सबै समीकरणमा राजु विष्ट एकदमै पावरफुल भएर आउनु भएको छ। निरज जिम्बाज्यू पनि हारेको छैन, उहाँले इलेक्सन नलडे तापनि अबको नयाँ जुन चाहिँ उयसमा आएको छ कि तपाईँको समीकरणमा हेर्नुहुन्छ भने दुईजना पार्टी जो उहाँ भाजपालाई सपोर्ट गर्नुभयो, उहाँहरूले एउटा नयाँ उयो पाएको छ, फ्रेस एयर पाएको छ। तर पोलिटिक्समा एउटा कुरा याद गर्नुपर्छ, एक र एक जोड्दा दुई नै हुन्छ भन्ने कहिले पनि छैन, कोही बेला तिन पनि हुनसक्छ, -1 पनि हुनसक्छ है। सो यो धेरै छ, मैले अघि जस्तो भने जस्तो यात्रा निकै लामो नै छ है। अनि यहाँको इस्युजहरू त्यति सिम्पल होइन नि त। यो कुरा के याद गर्नुपर्छ हामी सबैले भन्दाखेरि भाजपाले पनि धेरैवटा कुरा, यो सेन्सिटिभ एरिया पनि हो, जुन चाहिँ हाम्रो ट्राइबल स्टेटसको इस्यु छ त्यो पनि एकदमै सेन्सिटिभ इस्यु नै हो, प्यान इन्डिया प्रकारले हेर्नुभयो भने होइन। यो पिपिएसको कुरा, यो चिनारीको कुरा पनि सजिलो होइन होइन। अनि एडमिनिस्ट्रेटिभको कुराहरू पनि छ है। अनि अब एडमिनिस्ट्रेटिभ कसरी चलाउँछ इन the sense that अब म यो कुरा ल्याउन चाहदिनँ, तर अब पहिला प्रकारको एडमिनिस्ट्रेटिभ सेटअप कस्तो हुन्थ्यो र अहिले बिचमा कस्तो चेन्ज भयो है। अनि अर्को कुरा के इम्पोर्टेन्ट छ भने हाम्रो रिजनल पार्टिजहरूले, दार्जिलिङ बेस्ड पार्टिजहरूले कुन प्रकारले आफ्नो किपटलाई राखेको थियो है, र कसरी राख्नु सकेन, कसरी फ्यातिलो भयो, त्यो कुराहरू पनि छ होइन। र अरू सम्बन्धमा अब सिक्किम अलिकति अब पिएस गोलेज्यू पनि अलिकति प्रभावशाली भयो, अझै बेसी भिड हुन्छ होला उहाँ दार्जिलिङमा आउँदा त निकै भिडै हुन्छ, त्यो अलिक बेसी भिड तपाईँले देख्नुहुन्छ है। मैले सुन्दाखेरि धेरैजना रम्फू पनि गएको थियो अरे यो 3-4 दिनमा है, रम्फू काटेर मल्ली काटेर उतापट्टि होइन। सो यो सबै कुराहरू छ जस्तो लाग्छ र एउटा एकदमै इन्ट्रेस्टिङ मोडमै छौँ है। अब आशा त हुन्छ हुन्छ, जब बदलाव हुन्छ आशा त हुन्छै हुन्छ, हेर्दैछौँ है।
ल विवेक, thank you.
साह्रै
Bhimji, तपाईँको अन्तमा 2 मिनट।
thank you very much. अनि सिक्किमको गाडीहरूले अलिक कम्ती उयो हुन्छ होला, प्रब्लम अलिक कम्ती हुन्छ होला सिलगढी आउँदाखेरि।
भीम, त्यही धेरै धेरै छ पहाडको राजनीति मुद्दा कतातिर हामीले डिस्कस गऱ्यौँ।
हजुर हजुर हजुर।
सिक्किम बङ्गालको सम्बन्ध पनि हामीले अलिअलि बात मारिसकेको छौँ। अन्तमा पनि त्यही सिक्किम र बङ्गालको आउने दिनमा कस्तो सम्बन्ध होला कि यो त्यो यही बारेमा अलिकति बताएर हामी सकौँ न।
सिक्किमले दिल्लीसँग त एकदमै राम्रो सम्बन्ध थियो, अब कोलकातासँग पनि थप राम्रो सम्बन्ध भयो नि त है। दिल्ली र कलकत्ता दुइटैसित सिक्किमको अब सम्बन्ध राम्रो भयो हुने भएपछि हामीले अब यो अगाडिको तिक्तताहरू त अब सकियो। अब के हामीले के आशा गर्न सक्छौँ भने जुन बङ्गाल र सिक्किम त एउटा जोडिएको छिमेकी राज्य हो, दुईटाको सहकार्यमा हामीले पूर्वाधारहरूको विकास हुन सक्छ। पहिला जति थियो अब मुख्य सडक मार्ग भयो, रेल मार्ग भयो, हाम्रो राष्ट्रिय राजमार्ग एउटा जीवन रेखा छ है, त्यसको तीव्र गतिमा विकास हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ। किन अहिले म भन्दैछु कि दिल्लीसित त हाम्रो सम्बन्ध राम्रो छँदै थियो, हामीले कलकत्तासित पनि सम्बन्ध राम्रो बनायौँ भनेपछि सडकमा सुधार आउन सक्ला, तीव्र गतिमा सडकमा सुधार आउन सक्ला, रेल मार्ग, सीमा सुरक्षाहरू भयो है। अनि पर्यटनमा पनि हाम्रो पहाडको जुन बङ्गाल र सिक्किम को जुन सीमावर्ती क्षेत्र छ त्यहाँ पर्यटन व्यवसायमा अझ धेरै विकास हुन सक्छ भन्ने हामी आशा गर्न सक्छौँ है। सिक्किमको लागि अब रणनीतिक अब लगानीहरू बढ्न सक्छ जस्तो लाग्छ। एयरपोर्टहरू छ है, सीमावर्ती सडक र यी जति पनि मैले पूर्वाधारहरूको कुरा गरेँ यसमा सुधार आउन सक्छ। हामी बङ्गाल र सिक्किम मिलेर एउटा है कमन एउटा टुरिज्म प्याकेजहरू हामीले त्यसको त्यो हिसाबले हामी काम गर्न सक्छौँ। अब सिक्किमलाई एउटा जैविक राज्यको रूपमा है प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले एउटा प्रचार गर्नुभएको र त्यो एउटा जैविक कृषिमाथिको मार्केटिङमा पनि हामी सहकार्य हुन सक्छ। यस्ता धेरै कुराहरू छन्। मेडिकलदेखि लिएर एडुकेसन सेक्टरमा पनि जुन प्रकारले पहाड अहिले दार्जिलिङ अहिले अब जुन प्रकारले हामीले हेरेछौँ त्यसमा पनि अब डेभलपमेन्ट है दुवै पक्षको एउटा सहकार्यमा राम्रो हुनसक्छ भन्ने त्यता पोजिटिभतिर मात्रै जाउँ। अब संवेदनशीलताहरू बढ्ने कुराहरू त ती राजनीतिक कुराहरू भए, यसा यता यो व्यवहारिक कुराहरू गरौँ है, आर्थिक कुराहरू गरौँ, सांस्कृतिक कुरा गरौँ, त्यसमा चाहिँ प्रगति हुन्छ भन्ने आशा गर्न सकिन्छ।
Thank you. भाजपा आयो, पहाड़को राजनीति, मुद्दा कतातिर, सिक्किम-बंगाल सम्बन्ध कस्तो होला? हामी लगभग एक घन्टाभन्दा बढी कुरा गरिसकेको छौँ। कुरा त मलाई धेरै गर्नु छ, केशव सरको कुरा अझै मलाई सुन्नु मन थियो, तर समयले हामीलाई साथ दिइरहेको छैन। र यति भन्दै सम्पूर्ण प्यानलिस्टहरूलाई धन्यवाद दिँदै आजको चर्चा चौतारी यही समाप्त भएको घोषणा गर्छु। Thank you very much.
नमस्ते।